छौँ। यसले हरेक वर्ष परीक्षा लिन्छ। त्यो परीक्षामा त्यसका प्रश्नावलीहरू कस्ता आउँछन्, त्यसलाई कसरी हल गर्ने हो, के गर्नुपर्छ भन्ने प्र्याक्टिसको लागि यो कक्षा सञ्चालन भएको छ। आज हामी मूलत अनुवाद नै कसरी गर्ने भन्दा पनि यसको सेरोफेरोको विषयहरू कसरी अगाडि बढ्न सकिन्छ भन्नेमा हामी थोरै चाहिँ छलफल गर्छौँ। अब सुरुवातमा आज हजुरहरू समक्ष जो यहाँहरू समक्ष म उपस्थित भएको छु, यो को होला के होला भन्ने पनि लाग्ला। थोरैमा आफ्नो परिचय, त्यस्तो विशेष त केही छैन। मैले चाहेर नचाहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब अनुवादसँग जोडिएको 23 वर्ष भएछ। 23 वर्ष भएछ। पहिला यो अहिले नोटरी पब्लिक परिषद सम्बन्धी ऐन जुन 63मा आयो, यो ऐन आउनुभन्दा अगाडि यो अनुवादसँग सम्बन्धित सम्पूर्ण काम गर्ने चाहिँ यो कानुन किताब व्यवस्था समिति थियो। नेपाल सरकारको कानुन मन्त्रालय अन्तर्गत एउटा विकास समिति थियो। नेपालभरिमा अनुवाद गर्ने त्यही एउटा मात्रै निकाय थियो। म संयोगले त्यही संस्थामा काम गर्न पुगेँ। त्यही काम गर्न पुग्ने क्रममा अनुवादसँग जोडिने क्रम रह्यो। अनुवाद गर्नुपर्ने जिम्मेवारी आयो, अरूले गरेको अनुवाद परीक्षण गर्नुपर्ने जिम्मेवारी आयो र त्यहाँबाट चाहिँ अनुवादसँग जोडिएर आयो। पछाडि जब परिषदको ऐन आयो, ऐन आइसके पछाडि यसले 7 वर्ष पुगेका चाहिँ कानुन व्यवसायीबाट देखि लिएर न्याय सेवाका कम्तीमा द्वितीय स्तरबाट चाहिँ रिटायर भएका भन्नेबाट चाहिँ परीक्षा जुन समयमा आयो, मेरो योग्यता पुगे पछाडि, त्यो वर्षको योग्यता पुगेपछि सहभागी भएँ। त्यस अगाडि पछाडि पनि अनि यस काममा निरन्तर रूपमा लागिराखेको छु र लास्ट इयरदेखि अफिसियल रूपमा ट्रान्सलेसनको प्रिपरेसन क्लास यही ज्ञानकुञ्ज स्कुल अफ लिडरसिपबाट मात्रै भएको छ र मेरो पनि संयोग सौभाग्य लास्ट इयरदेखि पुरै यसमा इन्भल्भ हुने, सहजीकरणका लागि इन्भल्भ हुने मौका मैले पाएँ। यस क्रममा परीक्षाका तयारीका क्रममा विभिन्न मित्रहरूसँग सहजीकरणका लागि उहाँहरूले गरेको अनअफिसियल रिक्वेस्टमा गरेको सहजीकरणका आधारमा लास्ट इयर हामीले क्लास नै सञ्चालन गऱ्यौँ। करिब 15-20 जना, 20 जनाभन्दा अझ बढी जस्तो लाग्छ, उहाँहरू साथीहरूसँग गरेको करिब 1-1.5 महिनाको छलफल, उहाँहरूको परीक्षा, परीक्षाको परिणाम र म स्वयंले आफूले दिएको परीक्षा, परीक्षाको परिणाम र त्यो सबै सेरोफेरोमा रहेर अबको यो 3 महिना हामीले लास्ट इयर करिब 1-1.5 महिना मात्रै गरेका थियौँ। हामीलाई पनि सिकाइ के रह्यो भने 3 महिना चाहिँ आवश्यक पर्ने रहेछ। यो 3 महिनाको समय हामीले यहाँ चाहिँ सहकार्य गरियो भने चाहिँ यो जुन अङ्क ल्याउनु पर्ने छ सहजै आउने रहेछ भन्ने हिसाबले यति पनि हाम्रो पनि एउटा चाहिँ अहिलेदेखि सुरु गरियो भने चाहिँ सजिलैसँग चाहिँ त्यो प्राप्ताङ्क ल्याउन सकिन्छ भन्ने हिसाबले हामीले सुरु गरेका छौँ। अब समयको जुन विषय छ यो हजुर हामी बसेर सल्लाह गरौँला, यहाँ विभिन्न सहजकर्ताहरू भनौँ, प्रशिक्षकहरू भनौँ, यहाँहरूको रुचि अनुसार फरक फरक फिल्डबाट फरक फरक हिसाबले आउनु सर, बसौँ, welcome, आएर जोडिनुहुनेछ। त्यसबाहेक पहिला थोरै हामीले परीक्षामा के आउँछ भन्ने त्यो थोरै यहाँलाई जानकारी होला नै, त्यसलाई थोरै रिमाइन्ड गरौँ है त। यो पाठ्यक्रम के छ भने अहिलेको हेर्ने हो भने हामीले दुईवटा विषयमा परीक्षा दिनुपर्छ। एउटा नेपाली भाषाबाट अङ्ग्रेजी भाषामा, अर्को अङ्ग्रेजी भाषाबाट नेपाली भाषामा, दुईटा 100-100 पूर्णाङ्कको परीक्षा हुन्छ। 100-100 पूर्णाङ्कको परिभाषा हुन्छ र 75% अङ्क ल्याउनुपर्छ दुईटैमा। पहिलोमा पनि 75 ल्याउनु पर्यो, अर्कोमा पनि 75 ल्याउनु पर्यो। यो अहिलेको पछिल्लो सिलेबस फेरिनुभन्दा अगाडि चाहिँ 80 थियो, 100मा 80 ल्याउनु पर्थ्यो। अहिले चाहिँ हेर्दाखेरि चाहिँ त्यो घटेर 75 जस्तो देखिएको छ। तर हेर्ने हो भने अझ चाहिँ स्थिति के छ भने 10 नम्बर चाहिँ लिगल म्याक्सिम, कानुनी सुक्ति भन्ने छ। त्यो आफैमा खास गरी परीक्षार्थीहरूको लागि बडो कठिन विषय मानिन्छ, किनभने यति धेरै छन् ल्याटिन शब्दहरू अरूहरू। त्यसले गर्दाखेरि म त्यसमा 10मा 10 ल्याउँछु भनेर ठोकुवा गर्ने कुरा त्यो अलमोस्ट इम्पोसिबल छ।
5वटा मिल्छ, 6वटा मिल्छ, 7वटा मिल्छ, कतिवटा मिल्छ ठेगान छैन। त्यस कारणले अहिले पनि माइन्डमा राख्नुपर्ने चाहिँ यो 75% लेखे पनि मैले 80 नै ल्याउनु पर्छ है पास गर्ने भन्ने चाहिँ, म त्यो 10वटामा 5वटा मैले सुनेको पर्ला, मैले जानेको पर्ला, त्यस कारणले मैले कम्तीमा 80 चाहिँ ल्याउनु पर्छ भन्ने हिसाबले तयारी गर्नुपर्छ। हामीले अरू ठाउँमा परीक्षा दिँदाखेरि एसएलसीमा 32 ल्याउँदा पास हुन्थ्यो हाम्रो पालामा, पछि ब्याचलरतिर 40 थियो, अहिले मास्टर एलएलएममा 50 छ। अब यो 80 नम्बर ल्याउनु पर्ने, दुवैमा ल्याउनु पर्ने, त्यसैले चुनौती दिएको छ। खास गरी यो चाहिँ यसलाई पास किन असाध्यै कम सङ्ख्यामा हुन्छ, कुनै वर्ष एकजना गर्छ, कुनैमा 2 वर्ष, कुनै वर्ष निल नै पनि भएको छ। पुरै यो वर्ष कसैले पनि न्यूनतम अङ्क नल्याए हुनाले कोही पनि उत्तीर्ण हुन सक्नु भएन भनेर सूचना आएको हुन्छ। अब परीक्षार्थी को हुँदो रहेछन्, अब यो विषयमा अनुवाद त गरियो, यसरी कहिले बेला बेलामा सहजीकरण पनि गर्नुपर्ने भए हुनाले अलिकति चाख पनि लागेर हेर्न गइयो, जाँच दिन चाहिँ को आउनुहुँदो रहेछ भनेर हेर्दाखेरि त्यसले त अझ आश्चर्यचकित के तुल्यायो भने न्यायाधीशबाट, उच्चका न्यायाधीशहरूबाट रिटायर्ड भएका जजहरू पनि परीक्षार्थी रूपमा भएको पाइयो। नेपालको परराष्ट्र सेवामा परराष्ट्र सेवाबाट रिटायर्ड भएको मान्छेहरू पनि पाइयो। कसैले त कानुन पढिराखेको मान्छेहरू टियुको इङ्ग्लिसको प्रोफेसर भएको मान्छेहरू पनि पाइयो। अर्थात् जसले लामो समयसम्म विभिन्न क्षेत्रमा कामै गरिरहनु भएको छ, इङ्ग्लिसमै काम गरिरहनु भएको छ, परराष्ट्रै सेवामा हुनुहुन्छ, इङ्ग्लिसकै प्रोफेसर हुनुहुन्छ, इङ्ग्लिसको प्रोफेसर मात्रै भएर त पाइने त होइन, लाइसेन्स लिएर बस्ने जसले यो अरू योग्यता पुगेको थियो उहाँहरूले दिँदाखेरि पनि अङ्क शून्य हो भने त्यसो त सामान्य त भइँदैन, तर यसो बुझ्दाखेरि 50, 52, 55 त्यहाँ हुँदाखेरि चाहिँ यो विषय के रहेछ, मै जति अति सामान्य मान्छे जसले पुरै सरकारी स्कुल पढेको हो, सरकारी कलेज पढेको हो, उसले पनि एकैपटकमा सहजै फेरि आयो। मै जस्ताहरू धेरै साथी पनि हुनुहुन्छ र त्यसरी भएको मान्छेहरूको पनि आउँदैन भनेपछि यसमा केही टेक्निकका कुराहरू छन्। त्यो टेक्निकका कुराहरू चाहिँ परीक्षा दिनुभन्दा अगाडि बुझ्नुपर्छ, थाहा हुनु छ। त्यो भयो भने चाहिँ फेरि त्यो भारी भरकम विषय केही पनि छैन भन्ने जान्ने भयो। त्यति कुरा बुझाइ भए पछाडि यस्तो कक्षा अनि हामी हरि सर हामी बसेर सल्लाह गऱ्यौँ, यो त यो उपकार्य धर्मै पनि लाग्ने रहेछ, अरू केही नभए पनि धर्मको काम चाहिँ हुने रहेछ। उहाँहरूसँग क्षमता छ, तर त्यहाँ जाँदाखेरि त्यो के कुरा अलिकति तालमेल मिलाइदिनु पर्ने हो, त्यति सूत्र हामीले दिन सक्यौँ भने त यो त एउटा ठुलो चाहिँ यताको क्षेत्र पनि कन्ट्रिब्युसन हुन्छ, उहाँको पर्सनल करियरलाई पनि हुन्छ भनेपछि हामीले लक्ष्यबाट सुरु गऱ्यौँ। अब यो सिलेबस यहाँहरूलाई थाहा नै होला, के विषयबाट प्रश्न सोधिन्छ, प्रश्न केबाट सोधिन्छ भन्दाखेरि यो नेपालको संविधान, ऐन, नियम, गठन आदेश आदि मध्येको कुनै खण्ड भनेर अङ्क भार यसको 20 नम्बर छ। त्यहाँ 150 देखि 160 मोटामोटी यति शब्दबाट चाहिँ एउटा प्रश्न, 20 नम्बरको प्रश्न यति ऐन, नियम, गठन आदेश आदिबाट पर्छ एउटा प्रश्न। अर्को प्रश्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुनै खण्ड, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन्, त्यसमध्येको कुनै खण्डबाट एउटा 20 नम्बरको प्रश्न पर्छ। अर्को अदालतको फैसला छ, अर्धन्यायिक निकायको निर्णय आदिको पाठबाट। अर्थात् एउटा नोटरी पब्लिक अनुवादक भइसके पछाडि उसले ऐन, नियम, संविधानमा हुने भाषा कसरी प्रयोग हुन्छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा कसरी भाषा प्रयोग हुन्छ, अदालतका फैसलाहरूमा कसरी आउँछ, कम्पनीको प्रबन्धपत्र, नियावली, विवरणपत्रको कुनै खण्ड, अख्तियारनामा, वारिसनामा, मिलापत्र, अनुमतिपत्र, प्रमाणपत्र, करारनामा, कानुनी शब्दावली र सूक्ति, यति गरेर फरक फरक अङ्कभार गरेर 100 नम्बर पर्छ। अब यो अनुवाद गर्नलाई 7 वर्ष पुगेको कानुन व्यवसायी नै चाहिने कम्तीमा, अथवा न्याय सेवाको कम्तीमा उपसचिव अथवा चाहिँ सेकेन्ड क्लासबाट रिटायरमेन्ट हुने किन खोजिएको भने यहाँ जे जस्ता शब्दहरू प्रयोग हुन्छन् त्यो एउटा प्योरली एउटा चाहिँ युनिभर्सिटीमा गरेर इङ्ग्लिस नै लिटरेचर पढाउनेहरूलाई त्यो विषयमा जानकारी हुँदो रहेनछ। अङ्ग्रेजी जान्नु आफैमा यो नोटरी पब्लिकको जाँचमा पास हुने त्यति पर्याप्त हुँदो रहेनछ। यसको कानुनका शब्दहरू फरक हुन्छन्, लेख्ने शैली पनि फरक हुन्छ। त्यस कारणले अङ्ग्रेजी, सामान्य अङ्ग्रेजी त जान्नै पर्यो, अङ्ग्रेजी नै नजान्ने कुरा त भएन। यहाँ के छ भने अङ्ग्रेजी नजान्ने मान्छे फेल भएकै होइन। यहाँ फेलको हुनुभएको छ भने अङ्ग्रेजीमा बडे बडे किताब लेख्नेहरू, प्रतिवेदन लेख्नेहरू, डेभलपमेन्ट चाहिँ एजेन्सीहरूमा काम गर्ने मान्छेहरूले उहाँहरूले चाहिँ यो 50-60 नम्बर पनि ल्याउन सकिराख्नु भएको छैन। त्यो भनेको अङ्ग्रेजीमा यो थोरै कहाँनिर कसरी जाने यसको विषयहरू अलिकति भ्याउ पाउने भन्छ नि हाम्रो गाउँतिर, त्यो भ्याउ पाउने कुरा छ।
सर नमस्कार।
हामी यो 3 महिना, करिब 3 महिनाको अवधिमा यही भ्यौ पाउने के गर्ने हो भन्ने विषयमा हामी छलफल गर्छौँ। यो विषय के के गर्नुपर्छ भन्ने कुराहरूमा यहाँहरूलाई यो विषय नयाँ नहोला। अब यहाँ को आउँछ, कसले गर्छ भन्ने पनि यहाँहरूलाई आज हामी ओरिएन्टेसन क्लास भएको हुनाले हामी जान्छौँ। 3 महिना को मान्छे आउँछ, कस्तो मान्छेले हामीलाई सिकाउने हो भन्ने पनि लाग्यो। किनभने हामी खास गरी लास्ट इयर पनि हामीले हेऱ्यौँ, योभन्दा अगाडि पनि जो हामी यहाँ आउँछौँ, खास गरी हामी अधिवक्ताको ट्रेनिङ गर्दाखेरि भर्खर पढेर आएका भाइ बहिनीहरू पनि हुनुहुन्छ। तर यहाँ आउने मान्छे हामीले देखेका छौँ अलमोस्ट सिनियर, सबै सिनियर, कुनै पेसा व्यवसायमा गरेर रिटायर्ड भएर आउनुभएको हुन्छ अथवा अरू पेसामा पनि उत्तिकै उहाँहरू प्रोफेसनल गरिरहनु भएको हुन्छ। उमेरका हिसाबले, अध्ययनका हिसाबले, अनुभवका हिसाबले सबै पारङ्गत हामीले पूज्य मान्नुपर्ने, हामीले नमन गर्नुपर्ने मान्छेहरू यहाँ चाहिँ सहभागीका रूपमा आउनुभएको हुन्छ। उहाँहरूलाई पनि एउटा स्वाभाविक जिज्ञासा, अब हामीलाई सिकाउने भनेर त्यहाँ मान्छे कस्तो मान्छे आउने हो त भन्ने पनि लाग्छ। अब यहाँ को आउनुहुन्छ मैले थोरै अघि पनि चर्चा गरेँ। हजुरहरूले मलाई स्वीकार गरिदिनु भयो भने र हरि सरले मलाई बोलाइदिनु भयो भने बेला बेलामा म पनि आउँछु। त्यस अतिरिक्त यो फिल्डमा लामो समयदेखि काम गरिरहनुभएका वरिष्ठ अधिवक्ताहरू अन्य ठाउँमा जो हामीले एटलिस्ट के चाहिँ भनेका छौँ भने अनुवादक नभएको मान्छेलाई चाहिँ सकभर अनुवाद गर्ने चाहिँ यहाँ क्लास आउने कुरा चाहिँ अरू कुनै पदमा, अरू कुनै सम्मानित पदमा हुनुहोला, त्यत्तिकै आधारमा चाहिँ अनुवादको कक्षा गर्न चाहिँ कम्तीमा उहाँ नोटरी पब्लिकको लाइसेन्स चाहिँ उहाँसँग हुनुपर्छ है। किनभने त्यहाँ हामी त परीक्षामा अनुवाद कसरी गर्ने मात्रैको विषय छैन नि, परीक्षामा कसरी सहभागी हुने र कसरी नम्बर ल्याउने, पास गर्ने, पास गरेपछि अनुवाद त जसरी पनि गरिन्छ। अहिले त अनुवाद गर्न त अझ सहज छ, कतिपय यस्ता विषयहरू पनि छन्। मुख्य कुरा के हो भने त्यहाँबाट छिर्ने, त्यो ढोका फुटाल्ने, त्यो ढोकामा प्रवेश गर्ने कसरी हो भन्ने कुरा छ। त्यो जान्नलाई चाहिँ त्यो बाटो तय गरेकै मान्छे चाहियो। त्यस कारणले त्यति कुरा चाहिँ हुन्छ। र अब यो अनलाइन पनि हुन्छ, फिजिकल पनि हुन्छ। अब अनलाइन र फिजिकलमा हजुरहरूलाई पनि अरू विषयमा पनि थाहा छ, केही फाइदाहरू अनलाइनमा छन्, केही फाइदाहरू फिजिकलमा पनि छन्। समयका हिसाबले हेर्ने हो भने अनलाइनमा गरियो भने आउने जाने यो चाहिँ सबै इनर्जी, यो ट्रान्सपोर्टेसन, टाइम ल्याप्सेस सबै जोगिन्छ अनलाइनमा। तैपनि कतिपय कुराहरू नजिकै बस्दाखेरि नजिकै बस्दा लागेको जस्तो पिरती त फेरि त्यो सिसामा कहाँ हुन्छ र त्यो, त्यस कारण त्यसका पनि फेरि केही चाहिँ ऊहरू छन्, यसलाई हामी मिलाउँछौँ। हजुरहरू र हामीहरूको बिचमा कसरी गर्दाखेरि इफेक्टिभ हुन्छ, कुन समय गर्ने, समयकै कुराहरू पनि यो समय ठिक छ अथवा योभन्दा फरक समय ठिक हुन्छ, साँझ गर्ने हो बिहान गर्ने हो, यहाँहरूसँग छलफल गरेर सबैलाई मिल्ने धेरै अनुकूल समय जुन मिल्छ त्यही समयमा गर्ने हामी चाहिँ त्यो पनि एउटा प्रयास गर्छौँ। अब हामी यहाँ छलफल चाहिँ कसरी गर्छौँ त, यहाँ आएर हामी गर्छौँ के, कसरी छलफल गर्छौँ, यो प्रक्रिया पनि यो 3 महिना हामी कसरी बिताउँछौँ, हुन्छ के भन्ने पनि थोरै यहाँहरूले राख्नुभयो भने यहाँहरूलाई यसमा यसरी जाउँ भन्ने भयो भने यहाँहरूको इनपुट, यहाँहरूको सजेसन, यहाँहरूको फिडब्याकबाट अगाडि बढ्ने हुन्छ। के गर्ने रहेछ भन्दाखेरि सुरुवातमा हामीले पहिलाको वर्षबाट पनि हामीले अनुभव गरेका कुरा के हो भने हामी यहाँ अब सिक्ने सिकाउने त नभनौँ, यसलाई सहजीकरण पनि गर्ने हो। अङ्ग्रेजी नजानेको मान्छेले त फेरि 2 महिना 3 महिनामा आएर फेरि पास गर्ने भन्ने स्थिति बन्दैन। अङ्ग्रेजी त एक लेभलको जानिएकै हो, खालि अङ्ग्रेजी अनुवाद गर्ने कुराहरूमा कसरी जाने भन्ने नै विषय हो। त्यस कारणले पहिला हामीले गर्ने गरेको चाहिँ पूर्व परीक्षण छ। हामी जो जो सहभागीहरूसँग हामी अब भविष्यमा 3 महिना छलफल गर्दै पर्नेछ, उहाँहरूको अहिलेको अवस्था चाहिँ के छ, त्यसले दुईटा कुरा हामीलाई फाइदा गर्छ। एउटा, हामी कति चाहिँ बेसिकबाट जाने हो अथवा यति कुरा उहाँहरूले बुझिसक्नु भएको छ, अब यसरी जाँदा हुन्छ भन्ने हुन्छ। अनि हजुरहरूको रिक्वायरमेन्टलाई मिट गर्नको लागि चाहिँ पहिला हजुरहरूको अवस्था के छ भन्नको लागि हामी सानो परीक्षण गर्छौँ। आज त गर्दैनौँ, हामी सानो परीक्षण गर्छौँ। त्यसमा पनि मानौँ 20 जना सहभागी हुनुहुन्छ भने एकजना दुईजनाको एक्स्ट्रा अर्डिनरी हुनसक्छ, एक दुईजनाको यति नै सामान्य हुनसक्छ। त्यस पछाडि कति सामान्य छ भने उहाँलाई हामी एक्स्ट्रा कसरी मिलाउने, उहाँलाई सबैलाई एकै ठाउँमा पुर्याउनु पर्यो नि त। त्यो गर्नलाई उहाँलाई स्पेसल के छ, के रेकमेन्डेसन गर्ने भन्ने पनि हेर्छौँ। सधैँ उहाँको राम्रो छ, अति सामान्य विषयहरू मिलाउनु भयो भने उहाँलाई चाहिँ तपाईँले यतिमा ध्यान दिए हुन्छ भनेर त्यसरी पर्सनल त्यो काउन्सिलिङ पनि हामी गर्छौँ। सो पहिला हामी के गर्छौँ, पूर्व परीक्षण नै गर्छौँ। त्यस पछाडि हामी फरक फरक प्रकृतिका कागजातको अनुवाद गर्छौँ। अघि नै हामीले सिलेबस हेऱ्यौँ, कसरी बनाएको छ भन्ने एउटा अनुवादकले सबै प्रकृतिको कागजात गर्नुपर्नेछ। कागजात गर्ने शैली फरक हुन्छ। यहाँहरूले अङ्ग्रेजीमा हेर्नु भएको छ ऐन कसरी लेखिया छ, हाम्रा चाहिँ कानुनी लिखतहरू हेर्ने हो भने कपाली तमसुक लिखितमदेखि लिएर त्यो शुभमसम्म हेर्ने हो भने कहीँ कतै पूर्णविराम फुल स्टप कहीँ कतै हुँदैन। एक पेज डेढ पेज एउटै सेन्टेन्समा त्यो वाक्य त्यो पुरा सिकेको हुन्छ। त्यो नेपालीमै पनि अहिले नयाँ पुस्तालाई त नेपालीमै पनि पढ्न कठिन छ। त्यो कसरी बुझ्ने हो, त्यसलाई बुझ्नु पर्यो, त्यसलाई अङ्ग्रेजीमा लेख्नु पर्यो, कहाँ कहाँ ब्रेक गर्ने हो, त्यसलाई कसरी जोड्ने हो, यी विषयहरू छन्। टेक्निकल विषय भने यिनै नै विषयहरू हुन्। यी विषयहरू छन्। हामी फरक फरक प्रकृतिका, किनभने फेरि एउटामा मात्रै राम्रो गरेर त पास भइँदैन, त्यहाँ त सबै नै गर्नु पर्यो। यति गरौँ 50% आइहाल्छ भन्ने स्थिति पनि भएन। कम्तीमा हामीले यतिको टार्गेट लिएर जानु पर्यो। त्यस हिसाबले हामी सबै फरक फरक प्रकृतिका कागजातहरू अनुवाद गर्छौँ। त्यसको सामान्य यो खालको नेचरमा यसरी गर्नुपर्छ, सुरुवात गर्ने यहाँबाट हो, यसको बिचको भागलाई यसरी हेर्नुपर्छ, त्यस्ता कुराहरूले चाहिँ लिगल क्लजलाई यसलाई जोड्नुपर्छ, टुङ्ग्याउने यसरी हो भनेर हामी सुरुमा बेसिक यसलाई इन्स्ट्रक्सन भनौँ अथवा छलफल भनौँ, सामान्य दिग्दर्शन भनौँ, यसरी हामी प्रस्तुत गर्छौँ। त्यस पछाडि हामी नमुना प्रश्नहरू दिन्छौँ। यो विषय चाहिँ के हो भने यो विषय चाहिँ के हो भने म एकचोटि एउटा उनी देखाएँ। यसलाई मैले सिम्पली अनुवाद गर्ने मैले धेरै साथीहरूसँग चाहिँ मैले गरेको छु। यो अनुवाद सिक्ने तरिका चाहिँ योभन्दा पृथक हुन सक्दैन है। हामीले पास गर्ने जाँच दिएर पास चाहिँ योभन्दा पृथक यसको अनुभव हुनै सक्दैन। यो चाहिँ मैले पटक पटक दोहोऱ्याउँछु हरेक वर्ष, यो गाडी सिकेको जस्तै हो। यहाँलाई एबिसी एक्सिलेटर थिच्नुहोस्, गाडी अगाडि बढ्छ, अनि ब्रेक हुन्छ, त्यसले रोक्ने हो, क्लचले चाहिँ गियर चेन्ज गर्ने हो। करिब 8 सेकेन्डमा मैले गाडी चलाउन यहाँहरूलाई सकाएँ। दायाँ जानु छ यतापट्टि स्टेरिङ घुमाउनुहोस्, रायाँ जानु छ यतापट्टि स्टेरिङ घुमाउनुहोस्। यति भन्दाखेरि गाडी चलाउन चाहिँ सिकियो, सैद्धान्तिक कुरा सिद्धियो। अब गाडी नै चलाउने कुरा चौरमा मात्रै चलाउने होइन, काठमाडौँको ट्राफिकमा चलाउने कुरा, यो चाहिँ गर्ने त त्यति नै हो, गर्ने त्यति नै हो। अब यहाँ चाहिँ साथैमा बसेर बेला बेलामा स्टेरिङ पनि समाइदिने, बेला बेलामा त्यो लर्नरको त त्यो एउटा ब्रेक नै साइडमा पनि राखेको हुँदो रहेछ, उसले भने ठाउँमा ब्रेक लगाइदिएन भने त गयो ठोकिरहले त। त्योसम्म गर्ने सुरुवातका क्रममा यो समेत पर्छ। तर यहाँले मनमा राख्नुपर्ने, हेक्का गर्नुपर्ने कुरा के हो भने प्र्याक्टिस नगरिकन चाहिँ यसको केही उपाय नै छैन। जति धेरै प्र्याक्टिस त्यति धेरै यसमा चाहिँ कन्फिडेन्स हुन्छ। प्र्याक्टिस नगरिकन सुकेर ए बुझिहालिएछ, भाषा पनि थाहा भइहाल्यो, दुई चारवटा क्लास पनि सुनिहालेँ, यस्तै त रहेछ, अङ्ग्रेजी नजाने पनि होइन, यति रिपोर्ट लेखिएको छ, यो ठाउँमा अङ्ग्रेजीमै लेखिएको हो, अङ्ग्रेजीमै पढिएको छ भन्दै गर्दाखेरि अब मैसँग जोडिएको एउटा चाहिँ नमिठा अनुभवहरू के छन् भने मसँग अति नजिक साथीहरू, अत्यन्तै नजिक साथीहरू 12 वर्षदेखि लगातार प्रत्येक वर्ष परीक्षा दिनुभएको छ। यो सुन्दाखेरि फेरि मेरै योग्यतामाथि पनि प्रश्न उठ्छ। मसँग जोडिएका साथीहरू 12 वर्षदेखि प्रत्येक वर्ष जाँच दिइरहनु भएको छ र त्यो 50-60 भन्दा कहिले पनि बढाउन सक्नु भएको छैन। यसले एउटा प्रश्न तपाईँहरूको मनमा त्यसो यो यसको कुरा सुन्न किन आउने भन्ने पनि आउला। तर के हो भने यो यसो यहाँ यसले एक्सिलेटर हो, यो ब्रेकको क्लच हरेक वर्ष उहाँले त्यही रिपिटेसन गर्नुहुन्छ, जाँच अघिल्लो दिन आउनुहुन्छ, त्यस पछाडि चाहिँ सकियो। एकैचोटि परीक्षा बसेपछि त्यो कहिले पनि हुँदैन। बाइचान्स झुक्किएर होला कि त भनेर कहिल्यै नसोच्नु भयो हुन्छ। झुक्किएर हुने चिजै होइन। 30, 35, 40 आउँदाखेरि झुक्किएर हुन्थ्यो, पछि आउने कुरो कहिले पनि झुक्किएर हुँदैन। मेहनत नै गर्नुपर्छ, कुद्नु नै पर्छ। केही आछ प्रश्न? छैन होइन, उहाँले आरामले सुनि नै रहनु भएको छ, ठिक छ। त्यस कारणले गर्दाखेरि अब यो मलाई लाग्थ्यो यो चाहिँ भर्खर त्यो एसएलसी पास नगरेका मान्छेहरू मलाई गाडी सिकाउन बसेका छन्, मजाले चलाइराखेका छन्, भिडमा पनि चलाएको छन्, सानो बाटोमा पनि चलाएका छन्। त्यो आफूलाई उहाँनिर गाडी आएपछि चिटचिट पसिना आइसक्छ, छेउमा रोक्ने हो कि के गर्ने हो, उसले बेला बेलामा हातमा पनि पसिना पिट्छ, यति पढ्दा जाँदो रहेछ, मैले त मास्टर पढिसकिसकेको छु भन्ने पनि लाग्थ्यो, अनेक चिज हुन्थ्यो। जब त्यो कुराबाट गुज्रियो त्यसपछि सामान्य हुने रहेछ। मैले यहाँलाई फेरि दोहोऱ्याएँ, जति धेरै लेख्नुहुन्छ, जति धेरै लेख्नुहुन्छ, जति धेरै पढ्नुहुन्छ, जति धेरै लेख्नुहुन्छ, त्योभन्दा बाँकी यहाँबाट कुनै चिज कुरा कपी गर्न सकिँदैन है। त्यो चिज चाहिँ यहाँबाट गर्ने भनेको के हो भने यो नेचरको डकुमेन्टमा यसरी लेखिन्छ, यो कुरा विचार गर्नुपर्छ, यो चाहिँ लेख्नुपर्छ, यो चाहिँ लेख्नै हुँदैन भनेर भन्ने, त्यसको आधारमा यहाँहरूलाई लेख्नलाई प्रेरित गर्ने, लेख्नै दिने। यहाँहरू अब 3 महिना अब हामी जुनसुकै उमेर समूहका जे भए पनि विद्यार्थी नै भएर होमवर्क नै हुन्छ यहाँनिर, होमवर्कै भएर यहाँले होमवर्क नै बुझाउनुपर्छ। अब त्यस पछाडि त्यो होमवर्कलाई हेर्ने अथवा त्यो अनुवाद गर्यो कि मिल्यो कि मिलेन भनेर हेर्ने र त्यसमा फिडब्याक दिने नै यो कक्षाको मुख्य ध्येय हो। पहिलो बेसिकल्ली के के गर्ने, यो नेचरको डकुमेन्टमा के के गर्ने त्यो कुरा डिटेलमा बताइसके पछाडि अब गर्ने के हो भने यहाँलाई दिने। अब समस्या यहाँलाई के हुन्छ, एउटा हामीले बुझ्नुपर्ने विषय के हो भने अङ्ग्रेजी अनुवाद जुन हामी गर्छौँ, एउटा वाक्यलाई अङ्ग्रेजी अनुवाद गर्न दियौँ भने त्यसको अङ्ग्रेजी अनुवाद अथवा अङ्ग्रेजीबाट नेपाली अथवा कुनै एउटा सोर्स ल्याङ्ग्वेजबाट टार्गेट ल्याङ्ग्वेजको ठ्याक्कै उस्तै हुन्छ भन्ने छैन। एउटा प्याराग्राफ दियो, 5जनालाई गर्न लगाइयो भने 5 किसिमको आउँछ। अब प्रश्न के आउँछ भने त्यो 5 मध्ये कुन चाहिँ ठिक हो त? उहाँले गरे ठिक हो, उहाँले गरे ठिक हो, उहाँले गरे ठिक हो कि उहाँले कुनैले गरे पनि ठिक होइन? मैले उदाहरणको लागि मैले नेपालको संविधानको मसँग नेपाली किताब पनि छ, अङ्ग्रेजी किताब पनि छ। मैले नेपाली किताब हेरेर अङ्ग्रेजी अनुवाद गरेँ अनि अङ्ग्रेजी अनुवाद संविधानसँग हेरेको त यति ठाउँमा फरक छ, त्यसो भए त मैले त गरेको त पुरै गल्ती भएछ, अथवा मैले गरेको पनि ठिकै हो कि? यो जजमेन्ट गरिदिने यो मुख्य काम चाहिँ यहाँबाट नै त्यो हुन्छ। यहाँले जुन अनुवाद गर्नुभएको छ त्यो अनुवाद गरेको चाहिँ अर्को कुनै किताबसँग अर्को कुनै अनुवादसँग दाँच्दाखेरि मैले गरेको चाहिँ मिलेको छ कि छैन, अथवा यसरी गर्न चाहिँ मिल्छ कि मिल्दैन, कि त्यही मात्रै ठिक हो, त्यही नै घोक्नुपर्ने हो कि हामीले त्यही नै घोक्ने हो भने त फेरि कति घोक्ने? संविधान छ, सबै ऐन छन्, यत्र नियमावली छन्, गठन आदेश छन्, सर्वोच्चका कुन चाहिँ फैसला आउने हो, अर्धन्यायिक निकायका कुन फैसला आउने, यत्र अन्तर्राष्ट्रिय सन्धि सम्झौता, त्यो सबै पढेर घोक्ने पोसिबल कुरै भएन। त्यस कारणले मैले लेखिराखेको जुन चिज छ यसरी लेख्न मिल्छ कि मिल्दैन, अथवा अरू ठाउँमा त मैले अङ्ग्रेजी यसरी लेख्थेँ ठिकठाकै चलेको थियो, यो लिगल इङ्ग्लिसमा यसरी चल्छ कि चल्दैन भनेर एउटा, दुईवटा, पाँचवटा, 10वटा, 100वटा, 500वटा यहाँले यो बिचमा अभ्यास गर्नुहुन्छ। त्यो अभ्यास गरेको हामी त्यसमा हेरेर छलफल गर्छौँ र यो ठिक छ यसरी जाने भन्ने भएर कन्फिडेन्ट यति त सिधाइहालिन्छ, अब त अब समस्या भएन, अब यताबाट गाडी आओस्, यताबाट वान वे होस्, यताबाट मान्छे होस्, जेसुकै होस्, कहाँ रोक्नुपर्ने थाहा छ, कहाँ कुदाउनु पर्ने थाहा छ, कहाँ चेन्ज गर्नुपर्ने थाहा छ, त्यति भन्ने भएपछि यहाँहरूलाई समस्या पर्दैन। अर्को 10 नम्बर अघि नै हामीले हेऱ्यौँ सिलेबसमा, त्यहाँ लिगल फ्रेज र म्याक्सिम भन्ने चाहिँ छ। 10 नम्बरको नेपालीबाट अङ्ग्रेजीमा गर्दा होस् अथवा अङ्ग्रेजीबाट नेपालीमा गर्दा होस्, 10 नम्बरको प्रश्न चाहिँ कस्तो आउँछ भने जस्तो ET.AL, अझ यो त सजिलो भयो, एट अल भने के हो? अब त्यो अङ्ग्रेजी भए पो अलिअलि अनुमान लगाउनु हुन्थ्यो, त्यो सुनिएको छ त ठिकै छ, सुनिएको छैन भने त त्यो जिरो नै हो, त्यो के पनि जानिने स्थिति नै हुँदैन त्यो चिज। एब इनिसियो, एब इनिसियो भन्छ, कता हो कता हो, त्यो सुनिएको छ भने ठिकै छ, सुनिएको छैन भने इप्सो फ्याक्टो भनेर आयो, इप्सो फ्याक्टो भनेको कता हो के हो। त्यस कारण यस्ता यस्ता शब्दहरू त 10वटा आउँछन्। त्यो 10वटा आउने चिजहरू अब त्यो यस्ता त 4-5 हजार नै बढी प्रयोगमा भएका त त्यो उनै छन्। यसलाई हामी के गर्छौँ त, यो सबै हामी यहाँ सिक्छौँ। 10 नम्बरमा नेपालीबाट अङ्ग्रेजीको 10, अङ्ग्रेजीबाट नेपालीको 10 त सबै हामी यहाँ सिक्छौँ, छलफल गर्छौँ। के गर्छौँ भन्दाखेरि त्यसमा हामी अहिलेसम्म परीक्षामा अगाडि आएका प्रश्नहरूको आधारमा र अलि धेरै प्रयोगमा आउने शब्दहरूको बारेमा, फ्रेजहरूको बारेमा चाहिँ हामी छलफल नै गर्छौँ। तर ती मात्रै होइन है, योभन्दा बाहेक यो हुन्छ, त्यसको लागि तपाईँ यो रेफरेन्स बुक हेर्नुहोला भनेर त्यो हामी यहाँहरूलाई सजेस्ट गर्छौँ। यो एउटा चिजमा अलिक बढी मेहनत गर्नुपर्ने, किनभने यो चाहिँ के भने यादै गर्नुपर्ने, सम्झिनु नै पर्ने। यसबाहेक यसमा एउटा अतिरिक्त यहाँलाई यहाँ सुविधा के पनि प्रदान गरिन्छ भने हामी कहाँ यहाँ एउटा बेला बेलामा चाहिँ यो कसरी चाहिँ मेमोरी सार्प गर्ने भनेर कसरी सम्झिने भन्ने एउटा कला पनि सिकाइन्छ। यो चाहिँ सम्झिनै पर्ने कुराहरू भएको हुनाले त्यो खालको एउटा फेसिलिटिज पनि यहाँहरूलाई चाहिँ कुनै विषय सम्झिनु पर्यो, व्यक्तिको नाम सम्झिनु पर्यो, मिति सम्झिनु पर्यो, कुनै शब्द सम्झिनु पर्यो भने कसरी रहेछ टेक्निक भन्ने चाहिँ त्यसले केही न केही इन्हान्स चाहिँ त्यो पनि गर्छ। र यो परीक्षाको मूलत उद्देश्य भनेको यो 3 महिनाको तयारी, 3 महिनाको तयारी भनेको चाहिँ यसको मूल उद्देश्य भनेको चाहिँ परीक्षालाई पास गराउनु हो। सबै अङ्ग्रेजी यहाँबाट जान्ने र ठाकठुक हुने भन्ने हुँदैन, सिक्ने कुरा त कहिले पनि सिकिँदैन। म जब नयाँ अनुवाद आउँछ मलाई हेर्छु, म 50वटा अङ्ग्रेजी शब्द त्यसमा आउँदैन, खोज्ने हो, डिक्सनरी खोज्ने हो। अहिले त इन्टरनेट छ, सजिलो छ। हामी सबै अङ्ग्रेजी शब्द जान्दछौँ भन्ने होइन। कहिले वनको आउँछ, वनमा नयाँ 10वटा शब्द आउँछ, स्वास्थ्य आउँछ 20वटा नयाँ शब्द आउँछ, अनि पूर्वाधारको एउटा अङ्ग्रेजी अनुवाद गर्नुपर्छ, त्यहाँ कतिपय शब्द बुझेकै हुँदैन, करको ट्याक्सेसनको अर्को आएको हुँदैन। त्यस कारण यो त सिक्दै जाने प्रोसेस हो। हामीले यहाँ गर्ने भनेको के हो भने एउटा नयाँ अङ्ग्रेजी अनुवाद गर्नु पऱ्यो, एक पेजको अङ्ग्रेजी अनुवाद छ भने हामीलाई दुईवटा तिनवटा चारवटा शब्द हामीले नसुनेका शब्दहरू हुन सक्छन्, नसुनेका शब्दहरू हुन सक्छन्। त्यो शब्द सबै हामीले जानिन्छ भन्ने छैन। हामी जब भाषामा कमान्ड हुन्छौँ, ल्याङ्ग्वेज चाहिँ यसरी लेख्ने हो भन्ने भइसके पछाडि त्यो एउटा दुईवटा नजानेको शब्दलाई के गर्नुपर्छ, अथवा परीक्षामा त फेरि के के टेक्निकका कुराहरू पनि हुन्छन्, त्यसको नजिकको शब्द, त्यसको सिनोनिमस शब्द खोज्ने र त्यसले परीक्षाको नतिजामा चाहिँ फरक पार्दैन। यहाँहरूलाई के हो भने यहाँले ढुक्कले 25 नम्बर बिगार्न पाउनुहुन्छ, त्यो सुविधा छ। 25 नम्बर मजाले बिगार्न पाउनुहुन्छ, पास गर्नको लागि 75 भए पुग्छ, 100% मिल्नु पर्दैन। त्यसले गर्दाखेरि यो दुई चारवटा शब्द आएनछ भने के होला, कहीँ कहीँ लेख्दा लेख्दै केही छुटेछ भने के होला भनेर त्यो धन्दा मान्नु पर्दैन। मेरो आफ्नै अनुभव, करिब 5 वर्ष मात्रै भयो मैले पनि यो जाँच दिएको, किनभने त्यो जाँच दिनको लागि योग्यता पुग्ने कुरा मैले लको लाइसेन्स पछि ल्याए हुनाले जब लाइसेन्स नहुँदासम्म म ट्रान्सलेसन त गर्थेँ, तर जाँचैमा सहभागी हुन पाइएन। अब जाँचैमा सहभागी हुने जुन बेलामा मौका मिल्यो त्यतिखेर धेरैको मैले के सुनेको थिएँ भने हामी अङ्ग्रेजी पनि लेख्छौँ, तर समय जुन 3 घन्टा छ यो चाहिँ असाध्यै कम छ। यही 3 घन्टा मात्रै 4 घन्टा 5 घन्टा गर्न पाउने भए त धेरै मान्छे पास हुन्थे भन्ने पनि सुनिन्छ। अगाडिकोमा डिक्सनरी लान पाइन्थ्यो, डिक्सनरी दिन्थ्यो। अहिले चाहिँ डिक्सनरी लान दिँदैन। पहिला चाहिँ डिक्सनरी लिएर राख्नुहोस्, दुईवटा चारवटा पाँचवटा डोको बोकेर ल्याउनुहोस्, राख्नुहोस्, तपाईँ हेर्न चाहनुहुन्छ भने हेर्नुहोस् भन्ने थियो। त्यो समयमा 3 घन्टाको समयमा डिक्सनरी हेरेर खोजेर त्यतातिर त्यो पार लाग्ने स्थिति हुँदैन थियो। मैले भने त्यो एउटा प्याराग्राफमा एउटा दुईवटा शब्द अलिकति फरक परेर केही फरक पर्दैन, तपाईँले त्यो खोज्नु हुँदाखेरि अरू तपाईँको धेरै चिज छुट्छन्। अनि मलाई पनि च्यालेन्ज के भयो भने जाँच फारम भरियो, जब योग्यता पुग्यो, भरिसके पछाडि विभिन्न काममा अघि सरले भन्नु पनि फारम भरिएको थियो, अन्तै हिँड्नु पऱ्यो, अरू अरू विभिन्न काम, अब हामी वकिलको कसरी काम जोडिया हुन्छन्। काम गर्दै गर्दै जाँदाखेरि त्यो अर्कोतिर पनि त्यो एउटा चाहिँ डेडलाइन थियो, उतातिर गर्नुपर्ने, परीक्षा आइसक्यो हेर्न भनेर चाहिँ आएको छैन। अरू बेलामा अनुवाद गर्नु, अरूलाई यसरी गर्नुहोस् भनेर सिकाउनु र आफू परीक्षा बसेर दिनु भनेर त फेरि विषय एउटै हुँदैन, त्यो कठिन विषय हुन्छ। त्यस कारणले अब जाँचै दिउँला, जाँचै दिएर फेलै भइयो भने त फेरि अब त कसरी मुख देखाउने भन्ने पनि भयो। गइयो जाँच दिन भनेर जाँच दिँदै जाँदाखेरि त यसो हेर्दै गएको त लगभग 1 घन्टामा त क्वेसन त सकिएछ, 3 घन्टाको क्वेसन हो, लेख्दै गएको त 1 घन्टामा सकिएछ। त्यो 10मा 10 जाने होइन, 10मा आधा पनि जाने होइन, त्यो 4-5वटा गरियो होला। त्यस पछाडि अरू पनि त्यो नजानेका अङ्ग्रेजी शब्दहरू थिए। म सबैलाई त्यही सजेसन गर्छु, शब्द जानिएन भने त्यसैमा अड्केर बस्ने होइन है, त्यसको नजिकको शब्द, पर्यायवाची शब्द, सिनोनिम शब्द थुप्रै हुन्छन्, ठ्याक्कै जान्यो भने राम्रो त हो, जानिएन भने के गर्ने, परीक्षा दिने हो, 25 नम्बर त बिगार्न पाइएको छ नि त हामीले भनेर पहिलो दिन त्यसरी 1 घन्टामा निस्केपछि सबैले चाहिँ अब 1 घन्टामा अब पास नभएर सबै निस्किने भन्थे, सबैले ल यसको पनि चोरीफोरी देखियो, अब यसरी गर्नुपर्छ भन्थ्यो, 1 घन्टामा निस्किँदा हाल्यो भन्ने भयो। अनि भोलिपल्ट चाहिँ 1.5 घन्टा जस्तो लाग्यो, 1.25 घन्टा 1.5 घन्टा जस्तो लाग्यो। भोलिपल्ट रिजल्ट आयो, हेर्दाखेरि एकै नम्बरमा नाम पनि परेछ। त्यसले गर्दाखेरि समयको पनि समस्या रहेनछ है, समयको पनि समस्या रहन्छ। यहाँ यो विषयमा चाहिँ यो के हो भने गर्न थालिसके पछाडि त्यो 3 घन्टाको समय पर्याप्त रहेछ भन्ने मलाई त्योभन्दा अगाडि समयको कुरा लागिरहेको थियो, त्यो समय पनि पर्याप्त रहेछ, दोहोऱ्याइ दोहोऱ्याइ हेरेर तेराएर हेर्नलाई पनि रहेछ। त्यस कारणले अब गर्ने के हो भने हामीले अभ्यास नै हो। अब यहाँ अभ्यासको कुरा आउँदाखेरि मलाई के लाग्थ्यो भने यहाँहरू पनि अब झन्डै अब एउटै एउटै पुस्ताका छौँ, तर अलि यङ हुनुहुन्छ होला। मलाई के लाग्थ्यो भने हामी त सरकारी स्कुल पढेर 4 कक्षामा गएर good morning sir, sit down, thank you sir भनेर त्यसरी पढेर आएको हो। पुरै सरकारी स्कुल, कलेज पनि सरकारी पढ्यो, पनि कलेज पढ्यो। जुन बेलामा एलएलएम पढ्नु पर्यो त्यो बेलामा पहिलोचोटि अङ्ग्रेजीमा लेखा भने पछाडि अब त नयाँ पुस्ता आइसक्यो, नयाँ पुस्ता वकिलहरू आइसके, केएसएलबाट बिएलएलबी, नेपाल ल क्याम्पसबाट बिएलएलबी पढेर आएका छन्, अब त धमाधम पास हुन्छन्, रोटरीमा त अब 20 जना 40 जना 50 जना पास हुन्छन् भन्ने लागेको थियो। रिजल्ट हेर्ने भने त फेरि त्यस्तै छ, त्यही जिरै छ, कहिलेकाहीँ एकजना झुकेर पास हुन्छन्। सबै यिनीहरू त चाहिँ प्री नर्सरीदेखि बोर्डिङ पढेर इङ्ग्लिसमा त्यति राम्रो कमान्ड भएको मान्छेहरू तिनीहरू पनि पास हुँदैनन्। समस्या कहाँनिर रहेछ भने एउटा भाषामा मात्रै निपुण नभएर दुइटैमा उत्तिकै कमान्डिङ हुनुपर्ने नेपाली पनि भाषा उत्तिकै राम्रोसँग जान्नुपर्ने, अङ्ग्रेजी पनि उत्तिकै जान्नुपर्ने। फेरि त्यो जान्ने कुरा चाहिँ यो बोलीचालीको भाषाले भएन, त्यो त लिगल अङ्ग्रेजी, यसको त इङ्ग्लिस आफ्नै संसारभरि जसरी ऐनमा भाषा प्रयोग हुन्छन् हाम्रो पनि अङ्ग्रेजीमा ट्रान्सलेसन त्यही भाषामा गर्नु पर्यो। जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा जसरी युएनमा जसरी ड्राफ्टिङ हुन्छ त्यही ल्याङ्ग्वेजमा हामीले पनि यहाँ नेपालीबाट अङ्ग्रेजीमा उल्था गर्न सक्नु पर्यो। त्यो भाषामा त फेरि उनीहरूको नहुने रहेछ, उनीहरूको त भाषै अहिलेको त जेनजी भनौँ अझ जेन अल्फा भनौँ, उहाँहरूले त्यो लेखेको अझ म्यासेजमा हेर्ने भने त त्यो म्यासेज त म त केही पनि बुझ्दिनँ। कहिलेकाहीँ स्टुडेन्टहरूले म्यासेज पठाउँछन् अनि त्यो मैले छोरीलाई चाहिँ ट्रान्सलेट गर्न लाउनु पर्छ, त्यो के भनेको जम्मै सक्छौँ, त्यस्तो स्थिति हुँदो रहेछ। मैले के भन्न खोजेको भने त्यो अहिले बोर्डिङ पढेका मान्छेहरूले सजिलै पास गर्छन् भन्ने पक्कै नै होइन रहेछ। बरु हामी जस्ताले गरेका छन्, मैले पछि हेर्ने भने पनि हाम्रो पुस्ता पुस्ताले नाम निकालेका छन्। यो चाहिँ सहज रहेनछ। दुइटै भाषामा नेपाली होस् अङ्ग्रेजी होस् दुइटै भाषामा कमान्ड हुनुपर्छ। अघि पनि मैले यहाँलाई भने तरिका बुझौँ, ढाँचा बुझौँ, अनि त मोटामोटी थाहा भइहाल्यो यसरी जोड्ने रहेछ यो रहेछ भन्ने सोचियो भने चाहिँ बरु त्यो समय मिल्दैन भने बरु टाइम वेस्टेज नगर्दा नै हुन्छ। एउटा डेडिकेसन चाहिँ के हो भने म यो पटक परीक्षा दिन्छु भन्ने हो भने दुईवटा कुरा, यो मेरो पहिलो हो अथवा मैले अब एटेम्प्ट गर्दैछु यो चाहिँ मेरो अन्तिम नै हो भनेरै सुरु गर्ने हो। अब मैले अर्को पटक दिइरहनु पर्दैन, म अहिले जति टाइम दिने हो जति इनर्जी दिने हो म यही पटक लगाउँछु। अब मैले दोहोऱ्याएर दिनुपर्ने गरेर योचोटि हेरिहालौँ नि त भन्ने हिसाबले दिने होइन, यहीचोटि नै अब चाहिँ मेरो यो नोटरी पब्लिकको ट्रान्सलेटको लाइसेन्स निकाल्छु भन्ने हो। यसका लागि अभ्यास गर्ने हो। अभ्यास कसरी गर्ने, त्यसमा कसरी फिडब्याक दिने, यो कुरा हामी निरन्तर गर्ने मूलत 3 महिनामा यही नै विषय हो। र अब हामी जो परीक्षामा सहभागी सामेल हुँदै गरेका हुन्छौँ, हामीले गर्नुपर्ने मूल काम भनेको चाहिँ लेख्ने, प्रशस्त लेख्ने, एउटा सोर्स ल्याङ्ग्वेज हेर्ने, त्यसलाई लेख्ने, त्यही सिलेबसमा आधारित भएर कहिले अदालतको चाहिँ आदेश फैसला हेर्ने, कहिले संविधानका अंशहरू हेर्ने, कहिले अन्तर्राष्ट्रिय गर्ने, कहिले कम्पनीका प्रबन्ध पत्र नियमावलीहरू हेर्ने, कहिले अख्तियारनामाहरू हेर्ने। अब मैले लेखन त लेखेँ, यो लेखेको कि मिल्यो कि मिलेन, यसका लागि यहाँहरूसँग त्यो सुविधा छ, कोही मान्छे अङ्ग्रेजीमा त्यसरी कमान्ड गर्ने। फेरि त्यो मैले भने जसले अनुवादक होइन उहाँहरूलाई देखाएर अङ्ग्रेजीको प्रोफेसर हो भने पनि उता देखाएर चाहिँ काम छैन है। त्यो हो भने यहाँको भाइ साथी छर छिमेक ल फर्म पार्टनर कोही हुनुहुन्छ उहाँहरूसँग कन्सल्ट गर्न सक्नुहुन्छ। यहाँहरू यो क्लासमा नै जोडिनु भयो भने त म र अरू हामी जस्तै अन्य सहजकर्ताहरूले हामीले त त्यो जिम्मेवारी नै भयो। त्यो हेरेर यहाँहरूले गरेको चिज के ठिक छ, के चिजलाई सुधार गर्नुपर्छ, यो चाहिँ गर्नै हुँदैन भनेर हामी फिडब्याक दिन्छौँ। अनि सुन्दाखेरि एकचोटि लाग्छ, अनि अब अहिले हाम्रो मस्तिष्क त्यो एकचोटि सुनेको कुरा कति टिप्छ र फेरि यही जाँच दिने मात्रै हो त हाम्रो काम त। अरू जिम्मा 10वटा छ, पारिवारिक जिम्मेवार छ, कति चिज छ, त्यसलाई हामी म्याक्सिमम् कति गर्न सक्छौँ। यो सबै चिजले गर्दाखेरि पटक पटक अनुवाद चाहिँ गर्नुपर्छ। त्यो अर्को क्लासकै विषयमा पनि मैले ठ्याक्कै अहिले सम्झिया बेला मलाई भन्न मन लागिहाल्यो, त्यो क्लासै चाहिँ जरुरी कति हो त? अब हामी यो उमेर समूहमा छौँ, त्यो हामीलाई कसैले यसो गर भनेर गर्ने त होइन, हामी आफै गर्न सक्छौँ। पक्कै पनि आवश्यकता कति हो त, यस्ता प्रिपरेसन क्लासहरू आवश्यक हो त भन्ने पनि लाग्छ। यसमा मेरा अन्य साथीभाइको र म आफ्नै पनि हेर्ने हो भने के देख्छु भने हाम्रा धेरै जिम्मेवारी छन्, पेसागत जिम्मेवारी पनि छन्, पारिवारिक जिम्मेवारी पनि छन्, सामाजिक जिम्मेवारी पनि छन्। त्यो बाध्य नभइकन हाम्रो गरिने परिस्थिति नै बन्दो रहन्छ। आज 8:30देखि 10 बजीसम्म यो छलफल गरौँ भन्ने भए पछाडि के के काम थियो, को को भेट्न आउने थियो, को कहाँ कहाँ आफू भेट्न जानुपर्ने थियो, को कोलाई के टाइम दिएको थियो, सबै छोडेर कोही अनलाइनमा जोडिया छौँ, कोही यहाँ आएर बसेका छौँ। होइन भने त्यो अब कहाँ त्यो लिएर बस्ने भन्ने परिस्थिति नै बन्दै बन्दो रहेनछ। त्यस कारणले एउटा चिज मलाई लागेको कुरा, मेरो आफ्नै अनुभव पनि, हामी यसरी बाँध्यौँ एउटा कक्षा, हामी यसरी यो समयदेखि यो समयसम्म यसरी कुनै पनि कक्षामा जोडिने भयौँ भनेपछि त्यसले माइन्डलाई एउटा बाध्य पार्दो रहेछ। हामी कम्तीमा 1.5 घन्टा 2 घन्टा चाहिँ बस्ने नै भयौँ, अथवा गरिहाल्छौँ भन्दा त्यो गरिहाल्ने समय आउँदै नआउने रहेछ। अर्को चिज, अब यहाँ हामी छलफल 1.5 घन्टा गरिसके पछाडि अर्को यहाँलाई 1.5 घन्टा 2 घन्टालाई अभ्यास गर्नको लागि त हामी यहाँहरूलाई भन्छौँ। त्यो भनेको कुरा फेरि अर्को दिन त यहाँहरूले भन्नुपर्छ, देखाउनुपर्छ, सुनाउनुपर्छ। अब मैले गरेको छैन भनेर 10जना साथीहरू हुनुहुन्छ। त्यस कारणले त्यो चिज पनि एक प्रकारले हामीलाई के हो भने हाम्रो स्वभाव ह्युमन साइकोलोजी नै हो यो। हामीलाई कुनै कुरा बाध्यता नभइकन हामीले सरल ढङ्गले एकाध गरौँला, अपवादमा गरौँला, होइन भने हामीलाई त्यो बाध्यता चाहिँ आइ नपरेसम्म नगरिने हुँदो रहेछ। त्यस कारणले यस्तो कक्षामा बसिसके पछाडि चाहिँ के हुँदो रहेछ भने त्यसले गर्दाखेरि हामीलाई आज 1.5 घन्टा, भोलि 2 घन्टा, अनिवार्य रूपमा लाग्दै गए पछाडि चाहिँ अनि जाँच दिने बेलासम्म यो त यस्तै रहेछ, यो त सजिलै गरिहालिने रहेछ भन्नेमा पुग्छ। त्यसै गरिकन अब अनुवाद कसरी गर्ने, अघि पनि मैले यहाँहरूलाई भने यो अनुवादको तपाईँले यसरी नै लेख्नुपर्छ, योभन्दा फरक तरिका हुँदैन भनेर कसैले भन्छ भने त्यो गलत हो। त्यसका बेसिक ग्रामेटिकल कुराहरू हुन्छन्, ठिकै हो, त्यसका केही स्पेसिफिक टर्महरू हुन्छन्, त्यो पनि ठिकै हो, तर एउटा कुरालाई लेख्ने कुरा, एक्सप्रेस गर्ने कुरा, अभिव्यक्त गर्ने कुरा एउटाभन्दा फरक फरक हुन्छ। त्यस कारणले यो पनि ठिक हो, यो पनि ठिक हो, यो पनि ठिक हो, यो चाहिँ गलत हो, तर बेस्ट चाहिँ यो हो भन्ने कुराहरू आफैले जज गर्ने सम्मको कुराहरू चाहिँ हामी अभ्यासमा पुर्याउँछौँ। कहिलेकाहीँ अनुवाद गर्दाखेरि यो अङ्ग्रेजी कागजातहरूमा लेखाइ नै गलत हुन्छ, चाहे इङ्ग्लिस टेक्स्ट होस्, हामी युएनकै डकुमेन्टहरू हेर्ने भने कहिलेकाहीँ यस्तो चाहिँ दुविधापूर्ण ढङ्गले लेखिएको हुन्छ। नेपालीमा त झन् हाम्रा चिजहरू त्यस्ता छँदै नै छन्, ऐनमै छन्, संविधानमै पनि केही चिजहरू छन्, अदालतका फैसलाहरूमा त त्यो अर्थै बुझिँदैन। पहिला भाषा अनुवाद गर्नलाई त पहिला आफूले त पुरै त्यसको सेन्स त आफूले बुझ्नु पर्यो, त्यसपछि त्यसलाई अर्को भाषामा आफूले ट्रान्सलेट गर्ने हो, अर्थै बुझिँदैन नि, कहिलेकाहीँ गलतै लेखिएको हुन्छन्। त्यस्तोमा कसरी लेख्ने हो, बुझ्ने कसरी हो, लेख्ने कसरी हो, यी चिजहरूमा पनि हामी छलफल गर्छौँ। त्यस्ता हामीलाई धेरै समस्याहरू परीक्षाकै प्रश्नमा पनि त्यस्ता आएका देखिन्छन्। भोलि यहाँले परीक्षा उत्तीर्ण गरिसकेर लाइसेन्स लिएर अब म अनुवाद गर्छु भनेर एउटा चाहिँ अफिस लिएर बस्दाखेरि पनि त्यस्ता कागजातहरू आउँछन्। त्यस्तोमा पनि कसरी यदि त्यो विषयहरू प्रष्टसँग छैन भन्ने छ भने त्यसमा पनि हामी छलफल गर्छौँ। र एउटा कुरा चाहिँ आजदेखि मैले यहाँलाई अनुरोध गरेँ, अनलाइनमा जोडिनु हुने साथीहरूले पनि ध्यानपूर्वक सुनिदिनु होला। हामी यो पटक यो नोटरीको अनुवादक परीक्षामा सामेल हुने इच्छा राखेका छौँ अथवा हामी अङ्ग्रेजी अनुवाद गर्ने इच्छा राखेका छौँ भने हामीले दुईटै भाषामा पढ्नु चाहिँ पर्छ र एकदम कम्पेरेटिभ एउटा पढ्नुपर्छ। उदाहरणको लागि हामीसँग नेपालको संविधान जुन अहिले 72को छ, संविधान नेपाली टेक्स्ट पाइहालिन्छ, अङ्ग्रेजी टेक्स्ट पनि पाइहालिन्छ। अझ यहाँले कानुन किताब व्यवस्था समितिले निकालेको नेपाली अङ्ग्रेजी दुईटैमा पाउनुहुन्छ। अरू पनि पब्लिकेसन होला नि, मेरो यहाँहरूलाई अनुरोध अरू पब्लिकेसन नहेर्नु होला, किनभने त्यहाँ धेरै ठाउँमा त्रुटि देखिन्छ। हामी त्यसलाई आधार मानेर हेर्दाखेरि त्यहाँ हामी फेरि गलत कुराहरू खोइ होइन, काहीँ काहीँ त्यस्ता त्रुटिहरू छन्। कानुन किताबमै गरेका त एक दुईवटा त्रुटिहरू भएर पछि हामीले त्यहाँ सिफारिस गरेर सुधार भएर आएका छन् भने अनुवाद गर्ने त मान्छेले गर्ने हो, संविधान पो संविधान सभाले बनायो त 9 वर्ष लाएर अनुवाद त एकजना दुईजना मान्छेले बसेर गरे। त्यो गर्ने क्रममा जानेर नजानेर टाइपिङ एरर भएर टाइपोज भएर विभिन्न त्रुटिहरू हुन सक्छन् भने त्यही नै अथेन्टिक हो कि भन्ठान्छौँ। तर नेपाली पनि पुरै हेरौँ, अङ्ग्रेजी पनि पुरै हेरौँ, नेपाली आफूले लेखेर अङ्ग्रेजीलाई कम्पेयर गरौँ, अङ्ग्रेजी पढेर नेपालीलाई कम्पेयर गरौँ। यसरी विभिन्न ऐनहरू जति उपलब्ध छन् अहिले हामीले हेऱ्यौँ भने संहिताका कुराहरू सबै नेपाली पनि पाइन्छ, अङ्ग्रेजी पनि पाइन्छ। धेरै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू नेपालीमा पनि पाइन्छ, अङ्ग्रेजीमा पनि पाइन्छ। यी दुवैलाई आफूले पहिला पढ्ने, नेपाली पढ्ने अनि आफूले लेख्ने। पहिले अङ्ग्रेजी हेऱ्यो भने त अनुवाद अरूले गरेको अनुवाद हेऱ्यो भने त सजिलो लाग्छ, यति के रहेछ र त सजिलै गरिहाल्छु भन्ने लाग्छ। आफूले एउटा सानो शब्द लेख्नु पऱ्यो, वाक्य लेख्नु पऱ्यो भने पनि कहाँबाट लेख्ने हो, यस्तो गर्नुपर्नेछ, गर्नुपर्नेछ, पर्नेछ भनेपछि स्याल डु लेख्ने हो, होइन पर्नेछ should do गर्ने हो, होइन यसलाई मस्ट do गर्ने हो। यी सामान्य कुराहरूमा पनि स्याल गर्दा ठिक हुने हो, मस्ट गर्दा ठिक हुने हो, सुड गर्ने ठिक गर्ने हो, अथवा अरू नै केही छ कि, अथवा तिनटै ठिक हो कि, यस्ता धेरै कुराहरू हुन्छन्। यो चाहिँ के हो, ठिक के हो भने अघि भनियो अङ्ग्रेजीमा यही ठिक, भाषामा यही ठिक भन्ने कुरा होइन। हामी प्रचलन के गर्दैछौँ, हाम्रा अङ्ग्रेजीका भाषाहरूमा हामी कसरी लेख्छौँ, इन्डियाले आफ्ना चाहिँ एक्टहरू बनाउँदाखेरि भाषा कसरी लेखेको छ, ब्रिटेनको एक्टमा कसरी लेखिएको छ, हाम्रा विभिन्न कन्ट्र्याक्टहरूमा शब्दहरू अङ्ग्रेजी शब्दहरू कसरी लेखिन्छन्, नेपाली शब्दहरू कसरी लेखिन्छन्, इन्टरनेसनल कन्भेन्सनहरूमा ट्रिटिजहरूमा ल्याङ्ग्वेज कसरी लेखिने रहेछ, त्यसैलाई स्ट्यान्डर्ड मानेर त्यो सिकाइ हो। हाम्रो सिकाइ भनेको हामीले लेखेको अङ्ग्रेजी गलत होइन, हामीले जानेको अङ्ग्रेजी पनि गलत होइन, तर अब हामी आधार के बनाउँदैछौँ भने यो चाहिँ अन्तर्राष्ट्रिय एकरूपता एउटा कन्सिस्टेन्सी पनि होस् भन्ने हिसाबले त्यो लेख्ने शैलीमा हामी सिक्ने हो। हामीलाई ढाँचा, हाम्रो लेख्ने ढाँचालाई हामी कुन ढाँचामा बदल्ने हो भने त्यो अन्तर्राष्ट्रिय लेभलमा जुन ऐनहरू बन्छन्, हामी कहाँ नेपाली बन्ने हो त अङ्ग्रेजीमा बन्छन्, त्यो अङ्ग्रेजीमा लेख्ने ऐनको भाषा के हुन्छ, इन्टरनेसनल ट्रिटिज कन्भेन्सनको भाषा के हुन्छ, जजमेन्टको भाषा के हुन्छ, नेपाली अङ्ग्रेजी, नेपालीमा त हामी आफै नै अब प्र्याक्टिसमै छौँ अथवा यही पेसामा जोडिएका छौँ, नेपाली त हामीलाई धेरै कठिन भएन, अङ्ग्रेजीमा कसरी प्रयोग हुन्छ हामीले यहाँ अभ्यास नगरेका कारणले त्यो चिजहरू रहेका छन्। अनि अघि नै यहाँसँग भनियो, त्यो शब्द ठ्याक्कै अब यो आउँदैन, परीक्षामा त भन्नु पर्यो। भोलि यहाँहरू ट्रान्सलेटर भइसके पछाडि भोलि यहाँले आधिकारिक अनुवाद गरेर कसैलाई दिनु पर्दा त त्यसको त्यही शब्दै खोज्नु पर्यो। शब्द खोज्न त गाह्रो छैन। अहिले एउटा चाहिँ प्याराग्राफ दिएर मलाई अहिले अनुवाद छोडेको छ, दिउँसो आउँछु भन्यो भने त मसँग तमाम 10वटा विकल्प छन् नि त। म त डिक्सनरी कन्सल्ट गर्न पाउँछु, यसमा भिजिट गर्न पाउँछु, धेरै चिजहरू हुन्छ। इक्जाममा त तत्काल दिनु पर्यो। त्यो क्रममा चाहिँ अब त्यसलाई हामी शब्दै शब्द आएन भने कसरी गर्छौँ भन्ने विषयहरू पनि छन्, यी कुराहरू पनि छन्। अब यो सफा र स्पष्ट लेख्नुपर्छ, हामी सबैले बुझेकै कुराहरू हो। र परीक्षाको अन्तिम अन्तिममा आइसकेपछि हामी यहाँसँग केही विषयहरू पनि कुरा गर्छौँ। त्यो भनेको कुनै प्रश्न आएन अथवा अप्ठ्यारो पऱ्यो भने त्यसलाई जाँचै हो, अलिअलि टेक्निक लगाएर परीक्षा गर्ने त्यो कपी चेक गर्ने मान्छेलाई चाहिँ कसरी अल्मल्याउने, कसरी झुक्क्याउने, ताकि यसले चाहिँ त्यो अल्मल्याएर हामीलाई 75 आयो भने त पुगिगयो नि। त्यो स्थितिका केही कुराहरू पनि हामी छलफल गर्छौँ। अर्को दुईवटा तिनवटा कुराहरू यहाँसँग भनेर आजको दिनमा अब हजुरको केही प्रश्न छन् भने लिएर, किनभने आज हामी अफिसियली त्यो सुरुवात गर्दैनौँ भन्ने छ। अनुवाद गर्ने मान्छेले एउटा गर्नुपर्ने पाठ भनेको चाहिँ आफूले लेखिसकेपछि आफू पाठक भएर पढ्ने हो। यहाँले एउटा अङ्ग्रेजी अनुवाद गर्नुभयो, नेपाली अनुवाद गर्नुभयो, आफूले लेखेको पढ्ने, आफूले लेखेको भनेर नपढ्ने, पढ्दै जाँदाखेरि त्यो लेखेको पढेको बुझिन्छ कि बुझ्दैन, भाषा त सबै आयो, कुरा त सबै लेखियो, त्यो अर्थ क्लियरली कम्युनिकेट हुन्छ कि हुँदैन भनेर आफू रिडर भएर पढ्ने हो। आफू रिडर भएर पढ्दाखेरि जुन त्यसले मिनिङ क्लियर दिइराखेको छ त्यो अनुवाद लगभग मिल्यो भनेर एक हिसाबले आफूले टेस्ट गर्ने तरिका चाहिँ त्यो पढ्दाखेरि आफूले त्यो क्लियरली बुझेको छ, मिनिङ कम्युनिकेट गरेको छ, जे भन्न खोजेको छ त्यो भएको छ, ठिकै छ। त्यो म्याथमेटिक्समा परीक्षा एन्सर टेस्ट गर्ने विभिन्न तरिका दिएको हुन्थ्यो नि हामी स्कुल पढ्दाखेरि, त्यसरी मिल्यो कि मिलेन यसरी चेक गर्नु भने जस्तै अनुवादमा चेक गर्ने भनेको चाहिँ रिडर भएर पढ्ने हो। रिडर भएर पढ्दा क्लियरली बुझिएको छ, त्यसले जे सोर्स ल्याङ्ग्वेजले भन्न खोजेको छ त्यही चिज कम्युनिकेट भएको छ भने त्यो हो। अर्को एउटा प्रश्न सधैँ उठिरहेको छ अनुवादमा, हामीले भाषा अनुवाद गर्ने हो कि भावानुवाद गर्ने हो? त्यसको मिनिङ सबै बुझेर त्यसले के भन्न खोजेको त्यही हिसाबले किन लेख्नु पर्यो, म आफ्नो हिसाबले इन्टरप्रिटेसन गरिहाल्छु नि, कुरा त्यही नै हो, कुरा त बुझिहाल्यो, सरर पढेपछि एक पेज पढेपछि अब त्यो हेरिराख्नु पनि परेन। अब म सरर आफ्नो हिसाबले के भएको त्यसलाई आफ्नो वेबाट प्याराफ्रेजिङ गरेर लेख्छु, यस्तो पो हो कि त लिगल ट्रान्सलेसन, अथवा यो होइन जस्तो छ नेपाली त्यस्तै वान बाई वान, अथवा जस्तो चाहिँ सोर्स ल्याङ्ग्वेज छ त्यस्तै हुबहु त्यसको स्पिरिटमै गएर गर्ने हो, अथवा वर्ड नै लिटरल गर्ने हो, वर्ड गर्ने हो, के हो भन्ने विषय पनि आइरहेको छ। भाषा गर्ने हो कि त्यो कुरा सेन्स बुझेर आफ्नो हिसाबले गर्ने भन्ने कुराहरू छन्। यसमा मूलत यो भाषा अनुवाद नै हो। कतिपय ठाउँमा ठ्याक्कै भाषाको जस्ताको तस्तै अनुवाद गर्दा अनर्थतिर जान्छ। खास गरी अझ हाम्रा कोर्टका जजमेन्टहरू, हाम्रा यहाँका फैसलाहरू यहाँले हेर्नुभएको छ नि, त्यो फैसलाहरूलाई त्यहाँ जसरी उठान गरेको छ, जसरी बैठान गरेको छ, त्यसरी नै त्यस्तै त्यस्तै लेख्दै अङ्ग्रेजी भाषा लेख्दै जाने हो भने त्यो हामीले बनाएको त्यो अङ्ग्रेजी कता पुग्छ कता पुग्छ। त्यस कारणले यसको स्पिरिट मार्न पनि दिनु भएन। तर फेरि कतिपय कुराहरू कहिलेकाहीँ त्यहाँ नभएका कुराहरू एक दुईवटा शब्द एड पनि गर्नुपर्ने हुनसक्छ। कतिपय कुरा त एकदम रिपिटसँग आइरहेको छ भने केही केही कुराहरू त्यहाँ चाहिँ ओमिट गरेर पनि लेख्नु पर्यो। त्यो लेख्ने पढ्ने त्यो त मिठोसँग सुन्नु पर्यो, त्यो देखिने पनि गर्नुपर्छ। त्यो गर्ने भनेको कस्ता कस्ता कुराहरू हामी एड गर्न सक्ने हो, कति कुराहरू गर्ने हो भन्ने कुराहरू पनि आउँछन्। र यो अनुवाद गर्ने कुरा चाहे अहिले परीक्षामा बस्दै हुनुहुन्छ, भोलि गर्दै हुनुहुन्छ, यो चाहिँ जसले भाषालाई प्रेम गर्छ, जसले शब्दलाई प्रेम गर्छ उहाँको क्षेत्र हो है। यो चाहिँ एकपटक मैले अनुवाद गरिसकेपछि आहा मैले यो ढङ्गले गरेँ, मलाई फेरि अब यसरी गर्छु, यसरी लेख्दा अझ सुन्दर हुन्छ कि भनेर यो बल्ल बल्ल सकेँ होइन कि यस हिसाबले एउटा चाहिँ मेरो एउटा कृति यो बन्यो। किनभने यो अनुवाद पनि एउटा कृति चाहिँ एउटा विधा हो नि त यो, तर त्यो लिटरेचरको विधा त फरक हो, त्यहाँ त अलिअलि चाहिँ भावानुवाद पनि हुन्छ, इङ्ग्लिस यो अनुवाद चाहिँ फरक कुरा हो। त्यो यसलाई चाहिँ नेपाली भाषा अङ्ग्रेजी भाषा यो शब्द हुँदो रहेछ, यो पनि शब्द हुँदो रहेछ भनेर बुझिएन भने फेरि यसले चाहिँ कहिलेकाहीँ त्यो अलिकति मोनोटोनस पनि लाग्ने हुन्छ। अब एउटै शब्दको विभिन्न अङ्ग्रेजीहरू हुन्छन्, कुन सन्दर्भमा प्रयोग भएको छ। एउटै किनार भन्ने शब्द उदाहरणलाई मैले यहाँसम्म चाहिँ प्रस्तुत गरेँ। किनार भन्ने भयो भने अब यसलाई अङ्ग्रेजीमा के लेख्ने भन्ने भयो। किनार मात्रै भनेर त यो कस्तो किनार हो, यो साडीको किनार हो, त्यसको अङ्ग्रेजी शब्द अर्कै हुन्छ। खुकुरीको किनार हो, नदीको किनार हो, झन्डाको किनार हो, एउटै शब्द छ तर कति फरक फरक सन्दर्भ हुन्छन्, परिस्थिति पर्छन्, यी सबै कुराहरूमा हामीले कसरी एका राख्ने जस्ता कुराहरू हुन्छन्। मूलत दुईटा तिनवटा चिज यहाँहरूलाई भनेर म आफ्नो पहिलो भनाइ टुङ्ग्याउँछु। एक हिसाबले भन्ने हो भने यो अङ्ग्रेजी अनुवाद र नेपाली अनुवाद जुन नोटरी पब्लिकको परीक्षा लिइरहेको छ काउन्सिलले, र यसको रिजल्ट हेर्ने हो भने बडो अप्ठ्यारो, दुरूह, कठिन जस्तो देखिन्छ। किनभने त्यहाँ जो जो सहभागी हुन्छन् परीक्षार्थीको रूपमा उहाँहरू नै फेल भइरहेको, पटक पटक 12 पटक 15 पटक दिएर लगातार फेल भइराखेको देख्दाखेरि यो त पारै नलाग्ने रहेछ क्या हो भन्ने जस्तो पनि लाग्छ, एक प्रकारको अत्यास पनि लाग्छ र रिजल्ट हेर्दाखेरि त्यो देखिन्छ पनि। तर केही व्यक्तिहरू म समेत सामान्य मान्छेहरूले पनि नाम निकालिरहेका पनि छन्। त्यस हिसाबले गर्दाखेरि यो गाह्रो कुरो रहेछ क्या हो, अथवा यो चाहिँ लक लागेपछि हुने रहेछ क्या हो, उनीहरूमा ढुङ्गा हान्दा हुने रहेछ क्या हो भन्ने पनि लाग्न सक्छ। तर यसको एउटै नियम हो, एउटै सूत्र हो, अरू केही छैन। जति धेरै यहाँले अभ्यास गर्नुहुन्छ, अभ्यास गर्ने र अलिकति त्यो बुझेको मान्छेलाई देखाउने, अभ्यास गर्ने, बुझाउने, यसरी लेखेको मिल्यो कि मिलेन, उसले यहाँलाई त्यो चाहिँ क्लियरली प्रपरली फिडब्याक दिनु पर्यो। आज म यति गरेँ, भोलि यति गरेँ, पर्सि यति गरेँ भन्दै भन्दै आज चौरमा सिक्ने, भोलि अलि बिहान खुला ठाउँमा सिक्ने, पर्सिदेखि अलि 8 बजीतिर गरेर अनि दिउँसो जहाँ पनि दौडाउन सकिने हुन्छ। यो डेडिकेसन यहाँको चाहिँ चाहिन्छ है। यो 3 महिनासम्म चाहिँ मेरा धेरै प्राथमिकता त छन्, तर म यसलाई अगाडि राख्छु। अब म दोहोऱ्याएर चाहिँ यसको फेरि म परीक्षामा बस्ने होइन। यही पटक 25 नम्बरसम्म बिगार्ने मलाई सुविधा रहेछ। म चाहिँ यो चोटि जसरी पनि नाम निकाल्छु, म अभ्यास गर्छु। अब 3 महिना चाहिँ म एकदम विद्यार्थी नै बनेर कापी कलमै हातमा बोकेर लेख्छु। कम्प्युटरमा पनि कम्प्युटरमा गरेर पनि हुँदैन, बुक मात्रै पढेर पनि हुँदैन, त्यो त गर्नै पर्यो, पढ्नु त पर्यो। पढ्ने बुक हार्ड बुक पढे पनि ठिक छ, अब अहिले चाहिँ ल्यापटपमै पढे पनि ठिक छ, अझ हार्ड बुक पढ्न म सजेस्ट गर्छु। तर इक्जाम पनि हातैले लेख्ने हो। कतिपय कुरा जानेको कुराहरू पनि हामी लामो समय हातले लेख्ने पनि बानी छुट्याउँदो रहेछ। मेरो हातै चलेन, 3 घन्टामा उनी भएन, लेख्ने बानी नै छुटेछ। आजकल त सबै कुरा टाइप भएर आउँछ, किराँत प्रत्युत्तर पनि हामी कहाँ लेख्छौँ र आजकल त लेख्नै नजान्ने भइसक्यो। त्यो चाहिँ वारिसनामै पनि लेख्न नजान्ने भइसक्यो, एउटा फर्मेटमै टक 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 नाम मात्रै मिलाउने भइसकेको छ। त्यो लेख्ने पनि हाम्रो अभ्यास छुटिसकेको छ कि अब त। त्यस कारणले सबै यो चाहिँ हामीले हातैले लेख्ने हो, कपी कलममै लेख्ने हो। त्यो सबै गर्दै गर्दै जानुभयो भने यो 3 महिनाको समय छ। अगाडिको हाम्रो अनुभव के छ भने हामीले करिब 1.5 महिना जस्तो, अझ 1.5 महिना पनि पुरा भएन, 1 महिना 1.25 महिना जस्तो कक्षा लियौँ र लियौँ। हामी बिच बिचमा टेस्ट पनि गर्छौँ र हामी मोक टेस्ट भनेर जस्तो त्यहाँ एक्जाम आउने हो त्यही प्याटर्नमा प्रश्नपत्र दिएर 3 घन्टाभित्रमा यहाँहरूले त्यो परीक्षा दिएर त्यसको त्यहाँ जुन लेभलमा चेक हुन्छ यहाँहरूलाई माया गरेर हल्कासँग पनि चेक नगर्ने, कम्तीमा यहाँ फेल गरौँ भनेर चाहिने भन्दा बढी टाइट पनि नगरेर जे नेचुरल जे हुन्छ त्यसरी त्यो परीक्षा पनि गरेर यहाँहरूलाई त्यसको पनि हामी फिडब्याक दिन्छौँ। र हाम्रो अनुभव चाहिँ 1-1.5 महिना गर्दाखेरि सबैको अनुभव, पहिले मैले 8 चोटि गरेको छु, मेरो 6 चोटि गरेको छु भन्ने साथीहरू हुनुहुन्थ्यो, पहिलोचोटि आएँ भन्ने साथीहरू पनि हुनुहुन्थ्यो। कतिजनालाई त सर यो क्लास भनेर आइ त हालियो, मैले त एनएलएम गरेको हो, इङ्ग्लिसमै सबै गरेको, यति यति रिपोर्ट गर्छु भन्ने पनि थियो। उहाँले एक हप्ता बसेपछि सर यो चाहिँ मैले चाहिँ 20 पनि ल्याउन नसक्ने रहेछु, मैले अहिलेसम्म पढेको त यो अर्कै पाठ रहेछ, यो अर्कै पाठ रहेछ भन्ने रियलाइजेसन पनि भयो। तर हाम्रो यो 1.5 महिनाको अनुभवमा हामीले हेर्ने हो भने एभरेजमा 15-20 नम्बर, 10-15 नम्बर उहाँले अघिल्लो वर्ष पनि दिँदाखेरि मेरो 50 आएको थियो, अहिले मैले 1 महिना अभ्यास गरेँ मेरो 65 पुग्यो, पास त अझै भइएन, पास त अझै भइएन, तर 15 नम्बर चाहिँ बढ्यो भनेको पोजिटिभ चाहिँ रिजल्ट रहेछ। अब फेरि यो बिचमा उहाँले 1 वर्ष गर्नुभयो गर्नुभयो भएन थाहा छैन, गरेको भए त सहजै 1 महिनामा 15 नम्बर जोड बढाउनु भयो भने गरि नै हाल्नुभयो होला। अब उहाँहरूमध्ये पनि धेरै सम्पर्कमा हुनुहुन्छ, फेरि हामी चाहिँ अब घरमा एक्लै बसेर नहुँदो रहेछ, यहाँ आएपछि बाध्यता पर्छ भनेर जोडिने नै खोज्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो 3 महिनाको समय हाम्रो त्यही हिसाबलाई क्यालकुलेसन गर्ने हो भने 1 महिनामा 15 मार्क्स बढ्यो भने 3 महिनामा त करिब 20-25 मार्क्स बढ्ला, 50 यहाँको ल्याउने मानौँ न, अहिले त्यति मात्रै क्षमता थियो भने 75 त सजिलै पुग्ला। त्यस कारणले गर्दाखेरि यो गाह्रो कठिन चाहिँ हुँदैन, यहाँको पक्षमा त्यति डेडिकेसन त्यति टाइम यसमा चाहिँ दिनुपर्ने हुन्छ। अब मूलत कुरा के रह्यो भने समय कुन गर्ने, कसरी गर्ने, अनलाइन गर्ने, फिजिकल गर्ने। कतिपय साथीहरू अनलाइन र फिजिकल दुइटैमा पनि जोडिनुहुन्छ, त्यो पनि फाइदा नै हुन्छ। र यसमा चाहिँ आज त एउटा कक्षामा मास्टरले बोले जस्तो मैले बोली मात्रै रहेँ, भोलिदेखि यस्तो रहँदैन।
यहाँहरूलाई दिने गर्ने हेर्ने, एउटाको अर्कोलाई सुनाउने, अर्कोको अर्कोलाई सुनाउने, यसरी पनि गर्न मिल्ने रहेछ भन्ने, त्यसरी पनि गर्न मिल्ने रहेछ भन्ने हुन्छ। यति भन्दै बेसिकल्ली यसको परीक्षाको प्रणाली के हुन्छ, हामी यहाँ कसरी सञ्चालन गर्छौँ, यसको अनुभव मैले अगाडिको वर्षको अनुभव पनि यति भने। अब यसबाट चाहिँ केही प्रश्नहरू छन् अथवा केही यहाँको फिडब्याक छ भने मैले अनलाइनमा जोडिने साथीहरूलाई पनि हजुरहरू समक्ष पनि मैले निवेदन गरेँ। हस्, केही छ भने प्लिज। अब पहिलोपटक दिँदै हुनुहुन्छ, कसरी होला, के होला, त्यहाँको के होला भन्ने पनि होला। पहिला दिइरहनु भएको साथीहरू हुनुहुन्छ भने पहिला दिँदाखेरि यस्तो भएको थियो भन्ने पनि होला, अथवा यस्तो होला कि नहोला, यो के होला लगायतका विषयमा अब समयका हिसाबमा चाहिँ छलफल गरौँला। समयभन्दा बाहेकका विषयमा, परीक्षासँग जोडिएका विषय, आफ्नो भाषा सुधार गर्नुपर्ने विषय लगायतका विषयमा केही प्रश्न छन् भने मैले त्यसका लागि यहाँसँग अनुरोध गरेँ। आज मैले भनेको कुरा कति कम्युनिकेट प्रपरली गर्न सकेँ कि सकिनँ, यहाँलाई त्यो आफ्नो कुरा बुझाउन सकेँ कि सकिनँ, हामी के गर्छौँ, कसरी गर्छौँ, अनुवाद के हो, अनुवाद के होइन, त्यसमा सफल हुनको लागि के गर्नुपर्छ भन्ने विषयमा बेसिकली पेरिफेरीका कुराहरू आज गरियो। किनभने सङ्ख्या पनि कम थियो, फेरि विषय प्रवेश गरियो। केही छ प्रश्न?
महादेव बानिया सरले यस भन्नुभएको छ। हजुरको केही क्वेसन छ सर? क्वेसन छ भने हजुर अनम्युट गर्न सक्नुहुन्छ।
हजुर, मलाई एउटा हजुर शून्य छ म्याम, म एउटा क्वेसन छ।
के मिनट ल सर। हजुर ल सुरु गर्नुहोस्।
हजुर, यो सरले भन्नुभएको प्र्याक्टिस त भन्नुभयो होइन, त्यसपछि एउटा कुनै कोर्स बुक यस्तो केही रिफर गर्न मिल्ने? सिलेबस त अलरेडी छ, मतलब एउटा प्याटर्न अनुसार गर्ने खालको लागि के नै बुक छ कि?
सर यही हो प्रश्न? ओके ओके, यस्तो छ सर, मार्केटमा अहिले सरले कुनै निश्चित बुक छ कि भनेर सोध्नु भएको जस्तो लाग्छ। मार्केटमा अहिले हामीले हेर्ने हो भने अलि अगाडि एकजना सरको चाहिँ नोटरी पब्लिकका लागि भनेर उहाँले एउटा किताब निकाल्नु भएको छ, सायद रामप्रसाद भट्टराई सर जस्तो लाग्छ, उहाँको दुःखद निधन पनि भइसक्यो जस्तो लाग्छ। अलि अगाडि त्यो एउटा किताब मैले मार्केटमा भेटेको थिएँ। त्योभन्दा बाहेक चाहिँ सुव्यवस्था नै भनेर बनाएको बुक छ कि एकचोटि यहाँले अब त्यो के अरे हेर्नु होला, छ जस्तो लाग्दैन। तर के हो भने कुनै एउटा बुक पर्याप्त हुँदैन, त्यो चिज चाहिँ मैले सुरुवातमै भने। यी फरक फरक प्रकृतिका कागजातहरू अनुवाद गर्न आउने, कुन कुनबाट आउने भए हुनाले यहाँहरूले संविधान हेर्नु पर्यो, ऐनहरू हेर्नु पर्यो, अदालतका फैसलाहरू हेर्नु पर्यो। सर्वोच्च अदालतले पनि त्यस्ता कतिपय पब्लिकेसन गरेका छन्, कतिपय इन्टरनेटमा पनि भेटिन्छन्, धेरै हामी यहाँ छलफल पनि गर्छौँ। त्यस कारण कुनै एउटा निश्चित बुक छैन, तर एकचोटि मार्केटमा यहाँले बुझ्नुभयो भने त्यस्तो नयाँ केही निस्केका छन् भने त्यसले पनि सहयोगी चाहिँ हुन्छ। त्यसबाहेक लिगल म्याक्सिमका पनि केही कुराहरू हुन्छन्, त्यसलाई पनि हामी पछाडि छलफल गर्दै जान्छौँ। मूलत हामी फरक फरक प्रकृतिका कागजातहरू चाहिँ त्यो चाहिँ विभिन्न आधिकारिक वेबसाइटहरूमै, सर्वोच्च अदालतको होस्, कानुन मन्त्रालयका होस्, ल कमिसनकोमा होस्, त्यहाँ नै भएका आधारहरूमा हामी फरक फरक प्रकृतिमा नै अभ्यास गर्छौँ।
अर्को एउटा क्वेसन यहाँ छ, त्यही बुक पनि हुन्छ अनि नोटरीको मात्र लिन मिल्छ कि बोथ एकैचोटि इक्जाम हुन्छ, प्लिज भनिदिनु न भन्नु।
अब हेर्नुहोस् है त, नोटरी भनेपछि नोटरीको तिनवटा काम, नोटरीको तिनवटा काम हुन्छ। एउटा काम उसले चाहिँ भेरिफिकेसन गर्छ, सकल अनुसार नकल ठिक छ भनेर। अर्को सर्टिफिकेसन गर्छ, कुनै कागजलाई आधिकारिक बनाउने कुरा, जस्तो अहिले कन्ट्र्याक्टहरू भयो भने नोटरी पब्लिकले त्यसलाई चाहिँ प्रमाणीकरण गरिदिन्छ। तेस्रो काम भनेको अनुवाद हो। जुन पहिलो दुईवटा काम छ, भेरिफिकेसन गर्ने, सर्टिफिकेसन गर्ने जुन काम छ, त्यसको लागि परीक्षा दिनु पर्दैन। यहाँ नोटरी पब्लिक हुनको लागि योग्य भइसके पछाडि प्र्याक्टिस 7 वर्ष गरिसक्नु भएको छ भने त्यो त्यतिको आधारमा त्यो लाइसेन्स लिएर यहाँ जाने, त्यसको आधारमा उनीहरूले एउटा ट्रेनिङ दिन्छन्, 1-2 दिनको ट्रेनिङ दिन्छन्, यहाँले निर्णय गरिदिन्छन्। यहाँहरू अरू चाहिँ त्यो सकल अनुसार नकल ठिक छ भनेर भेरिफिकेसन गरिदिने अथवा प्रमाणीकरण गरिदिने पार्टमा कुनै परीक्षा दिनु पर्दैन, अरू योग्यता पुगे पछाडि स्वाभाविक रूपमा पाइहालिन्छ, त्यसको लागि केही समस्यै भएन। परीक्षा दिनुपर्ने र कठिन विषय भनेको यही अनुवाद नै हो। अनुवादको लागि चाहिँ म अनुवादक पनि हुन्छु भनिसके पछाडि अनि त्यो अनुसारको त्यहाँ फी तिर्नु पर्यो, उनीहरूले यो दिन परीक्षा हुन्छ भनेर सूचना निकाल्छन्, त्यो एउटा परीक्षामा सामेल हुनु पर्यो, सामेल भएर दुइटैमा कम्तीमा 75% अङ्क हासिल गर्नु पर्यो। त्यस पछाडि उनीहरूले अनुवादक समेतको भनेर दिन्छन्, त्यसको छाप्ने फरक हुन्छ, त्यसको उनी फरक हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँले अनुवाद गर्ने हो भने मात्रै जाँच हो, अनुवाद गर्ने होइन भने जाँच दिनु पर्दैन। त्यो दुईटा चाहिँ सहजै यहाँले लिन सक्नुहुन्छ। नोटरी पब्लिकले जुन योग्यता तोकेको छ त्यो योग्यता यहाँले पाइसके पछाडि त्यो चाहिँ यहाँले सजिलै पाइ नै हाल्नुहुन्छ।
इन्द्र सरले ह्यान्ड रेज गर्नुभएको छ।
प्रश्न के छ सोधौँ त?
सर, हजुरले आफ्नो कुरा राख्न सक्नुहुन्छ।
हजुर, नमस्ते सबैजनालाई। मैले त्यो यो इक्जाममा चाहिँ यो कम्प्युटर ल्यापटप युज गर्ने, प्रयोग गर्न पाइयो अथवा ह्यान्ड रिटन एक्जामिनेसन हुन्छ, त्यो एउटा बताइदिनु।
यसमा ल्यापटप, कम्प्युटर, मोबाइल के पनि युज गर्न पाइँदैन। यसमा चाहिँ जसरी हामी चाहिँ त्यो टियुको एक्जाम दिन्छौँ, युनिभर्सिटीको एक्जाम दिन्छौँ, त्यसरी नै पेपर दिन्छ, हातैले लेखेर पेनले पेपरमा लेखेर नै दिने हो, अरू कुनै पनि उयोहरू प्रयोग गर्न पाइँदैन। पहिला डिक्सनरी लान पाइन्थ्यो, अहिले त्यो डिक्सनरी पनि युज गर्न पाइँदैन।
अरू केही प्रश्न छ इन्द्र सर?
हजुर, अहिलेलाई छैन अब।
ए हस्, ओके सर। तपाईँले भन्नुभएको लेखकको नाम के हो अलिक बुझिएन भन्नुभएको छ अघि बुकको।
अब एउटा अगाडि रामप्रसाद भट्टराई भन्ने सरको एउटा किताब थियो। अब उहाँ सर आफै पनि एक्सपायर हुनुभएको 4-5 वर्ष भइसकेको छ। त्यस हिसाबले मार्केटमा त्यो बुक छ कि छैन पहिलो कुरा। दोस्रो कुरा, जुन बुकको मैले आफूले सुने भएर त्यो बुक पनि त्यसमा सफिसियन्ट सबै चिज छैन, एउटा रेफरेन्स त्यो हुनसक्छ, तर यो बुक मैले ल्याएँ यसैलाई आधार बनाउँछु भन्यो भने त्यो पनि सफिसियन्ट छैन। हामी त्यहाँ 75 अथवा 80सम्मको जुन हाम्रो टार्गेट छ त्यसका लागि त हामी यहाँ अनलाइन होस्, भर्चुअल होस् अथवा हामी क्लासरुममा फिजिकल होस्, यसमै छलफल गरेर मात्रै सबै कुराहरू हामी समेट्छौँ। एउटा बुक चाहिँ सफिसियन्ट हुँदैन।
फर्म कहिले खुल्छ होला ट्रान्सलेसन?
अब यो टेन्टेटिभ है, यो अब टेन्टेटिभ, अब यो चाहिँ के हो भने लास्ट इयरको हेर्ने हो भने फागुनको पहिलोतिर हप्तातिर एक्जाम हुने गरेर लगभग एक महिना जस्तो अगाडि फर्म खोल्छ। त्यो फर्म खुले पछाडि यहाँको समय एक महिना मात्रै बाँकी हुन्छ। त्यो समय भनेको चाहिँ लगभग भ्याइने हुँदैन है। त्यो चाहिँ कोही एकदमै एक्स्ट्राअर्डिनरी हुनुहुन्छ भने अलग कुरा हो। हामी जो आम मान्छे छौँ, हामी जो सामान्य छौँ, उहाँलाई एक महिना पुग्दो रहेनछ। मेरो आफ्ना अनुभव पुरानाहरू हेर्ने हो भने पुग्दो रहेनछ। त्यस कारणले कम्तीमा हामी अहिले पहिलाको ट्रेन्ड हेर्ने हो भने फागुनमा परीक्षा हुन्थ्यो। त्यस कारणले अहिले हामी मङ्सिर, पुस, माघ फेरि 3 महिना कम्तीमा गरेनौँ भने चाहिँ हामी त्यसमा फेरि परीक्षा दिन सहभागी हुने थप एउटा अर्को वर्षको अनुभव भन्ने मात्रै हुन्छ। त्यस कारणले मोटामोटी फागुनको पहिलो हप्तातिर होला भन्ने अनुमान गरेर अहिलेदेखि तयारी गर्नुपर्छ।
अरू कसैको केही प्रश्न छ भने ह्यान्ड रेज गर्नु होला। कसैको केही छ?
यहाँको प्रश्न छैन भने
यो इडियम एन्ड फ्रेजेस चाहिँ सर, यो
हजुर।
इडियम एन्ड फ्रेजेस हुन्छ नि, त्यो उक्ति के भन्नुभएको थियो नि नेपालीमा, त्यो चाहिँ त्यो हाम्रो ल कमिसनमा छ नि एउटा, त्यहीले पुग्छ होला।
छ एउटा आधार ल कमिसन यहाँले भनेको ठिक हो। ल कमिसनको वेबसाइटमा त्यो राखिदिएको छ। हाम्रो एउटा चाहिँ त्यो 10 नम्बरको प्रश्नको लागि एउटा आधार त्यो हुन्छ। त्यसमा हामीले तयारी गऱ्यौँ भने त्यसले अलमोस्ट कभर गर्छ। तर फेरि के हो भने त्यो सबै पढेर सम्झिने कुरा सहज छैन। त्यसलाई हामी के गर्ने भन्ने पनि हामी यहाँ छलफल गर्छौँ। एउटा मलाई यहाँ लागेको कुरा, यो नोटरी पब्लिक ट्रान्सलेटर भएपछि के हुन्छ, यो पुराण भन्नुभन्दा अगाडि एउटा महात्म्य हुन्छ कि, यो महात्म्य भनेर अनि पुराण सुरु हुन्छ। आज मैले अन्तिममा गरेँ। किन हुने त नोटरी पब्लिक ट्रान्सलेटर भन्दाखेरि आफ्ना आफ्ना दृष्टिकोणहरू होलान्, आफ्नो आफ्नो हिसाबले मैले आफूले बुझेको भोगेको कुरा चाहिँ के हो, मैले आफूले फिल गरेको भने यसले काहीँ न काहीँ आर्थिक पक्षलाई चाहिँ सपोर्ट गर्ने नै रहेछ। अब यसैमा बढी मेहनत गर्छु, हुन त कति आउँछन् क्लाइन्ट भन्ने कुरा त पब्लिक रिलेसन के छ भन्ने, हामी त्यसमा कति टाइम इन्भेस्ट गर्छौँ भन्ने हो। म आफू ट्रान्सलेटर हो, तर म ट्रान्सलेसन नै गर्ने काममा असाध्यै कम इन्भल्भ छु, अरू विभिन्न कामतिरै नै इन्भल्भ छु। अब त्यो पनि गर्छु, तर त्यो पनि गर्छु भन्ने हिसाबले त्यो पनिले पनि चाहिँ ठिकठाकै गरेको छ है। त्यही मात्रै गर्ने साथीहरू त मैले सुनेको छु चितवनतिर, मेरो घर चितवन नै भए हुनाले मेरै घरतिर बस्ने साथीहरूले महिनामा 10 लाख 15 लाख रुपियाँसम्म इजिली ड्र गरिरहनु भएको छ। अब त्यो चिज चाहिँ काठमाडौँमा कति सम्भव हुन्छ, यहाँले धेरै ट्रान्सलेटरहरू हुनुहुन्छ, यही पनि गर्ने मान्छेले 2 लाख 5 लाख 8 लाख कति आफूले गर्न सकिन्छ, रिलेसन के छ, अर्थात् यसले सिग्निफिकेन्ट एउटा कन्ट्रिब्युसन चाहिँ गर्छ एउटा। अर्को, तपाईँ नोटरी पब्लिक अथराइज ट्रान्सलेटर हो रे भनेपछि मान्छेले पनि फरक ढङ्गले हेर्ने गरेको मैले विभिन्न ठाउँमा पाएको छु। ए वकिल पनि हो, ल ठिकठाकै छ, ए ट्रान्सलेटर पनि हो रे भनेपछि जब यो कुरा मैले थाहा भए पछाडि अनि मैले त्यो चाहिँ आफ्नो इमेलको सिग्नेचरमा पनि लेखिदिएँ कि त्यो कुरा मान्छेले फरक ढङ्गले फिल गर्दो रहेछ भनेर। अनि अलिकति प्रतिष्ठाको कुराहरूमा पनि यसका विभिन्न कुराहरूमा चाहिँ हुँदो रहेछ। अर्को कुरा के हुँदो रहेछ भने जस्तो विभिन्न अन्तर्राष्ट्रिय नियोगहरूसँग काम गर्दाखेरि, विभिन्न अन्तर्राष्ट्रिय नियोगहरूमा काम गर्दाखेरि चाहिँ उनीहरूले तपाईँको इङ्ग्लिस इफिसियन्सी के हो भनेर पनि सोध्छन्। हामी कानुनसँग जोडेका विषयमा विभिन्न नियोगहरूसँग विभिन्न किसिमका रिसर्चका कुराहरू, ट्रेनिङका कुराहरू हामी काम गर्छौँ। त्यो गर्ने क्रममा उनीहरूले सोध्छन् बेला बेलामा, त सर तपाईँले यो त गर्ने, तपाईँको अब लिगल एक्सपिरियन्स सर्टिफिकेट ठिकठाकै देखियो, तर यहाँ त तपाईँले इङ्ग्लिसमा रिपोर्ट दिनुपर्छ, सबै कुरा इङ्ग्लिसमा प्रेजेन्ट गर्नुपर्छ, तपाईँको केही त्यस्तो आइएल्स टेस्ट गर्नुभएको छ, यो छ के छ, कति छ, तपाईँको स्कोर के छ भनेर सोध्छन्। अनि म चाहिँ सिम्पली म अथराइज ट्रान्सलेटर हो भन्छु, उसले सर अरू चिज परेन भन्छन्। एउटा फाइदा यो पनि हुने रहेछ, भोलि यही मात्रै काम गर्दिनँ अरू पनि काम गर्छु भन्दाखेरि यो चिज आफैमा एउटा चाहिँ सर्टिफिकेट पनि बन्दो रहेछ है, मेरो अनुभव। अरू काममा पनि अब अहिले त पढ्नु पर्यो, पढाउनु पर्यो, अदालतमा गएर बहसै गर्दाखेरि पनि हामी त रेफरेन्स त यहाँको मात्रै दिँदैनौँ, हामी त अन्तर्राष्ट्रिय रेफरेन्स पनि दिन्छौँ। यसका लागि पनि पहिला प्रपरली हामीले बुझ्ने, त्यसलाई अभिव्यक्त गर्ने कुराहरू रह्यो भने त्यसले सघाउ पुग्दो रहेछ। सामान्य कुरा हेर्नुहोस् न, एउटा करार गर्न पर्यो, नेपालीमा करार गर्नु पर्यो, दुईवटा घरबेटीहरूको घरमा बस्ने र भाडामा बस्नेको करार गरिदिनु पर्यो। त्यो करार नेपालीमा गरिसकेपछि त्यसले दिने फी, त्यही कुरा अङ्ग्रेजीमा गरिसकेपछि त्यसले दिने फीमा धेरै फरक पर्दो रहेछ। यति नै कुराहरू पनि त्यसले गर्दाखेरि यो चाहिँ फेरि धेरै अब अलिकति म धेरै अब दौडधुप गर्दिनँ, म बसेर अलिकति सहज ढङ्गले गर्छु हुनलाई पनि एउटा अफिस खोलेर अलिक सामान्य प्रकृतिका काम गर्नलाई चाहिँ सहायक कर्मचारीहरू राखेर पनि गर्न सकिने ऊ हुने। त्यसले गर्दाखेरि यो चिज चाहिँ हरेक हिसाबले, अर्थका हिसाबले, प्रतिष्ठाका हिसाबले र अरू कुरामा यसले सपोर्ट गर्ने हिसाबले पनि त्यो महत्त्वपूर्ण हुने रहेछ भन्ने चाहिँ मेरो आफ्नो अनुभव र अन्य साथीभाइलाई देखेर मैले यहाँसम्म सेयर गरेँ। अब अरू अनलाइनबाट चाहिँ दुई चारवटा प्रश्न आयो यहाँबाट। हजुर हजुर, टाइमको विषयमा तल हाम्रो उहाँहरूसँग पनि विषय कुरा गर्नुपर्छ। पछि चाहिँ अनलाइन नै गर्ने सोच हो।
दोस्रो भनेको किनभने म आफै केही कुराहरू आकर्षण आइरहेको छ, के लिभिङ सबैभन्दा सँगसँगै फेरि सिक्ने कुरा चाहिँ कुनै शिष्यसँग बसेर सिक्नुलाई त्यो मनमा छँदैछ।
हजुर, ए
अनि ग्रामर सिकिरहेको स्कुल भएको चिन्ता चाहिँ भइरहन्छ पुरा क्लास त्यसको चाहिँ केही।
हस् हस्, म सरको प्रश्नको छु, मैले कुनै कुरा छुट्याएँ भने सरले फेरि दोहोऱ्याउनु होला। पहिलो प्रशिक्षकको विषय सर अलिकति ए ए ए अहिले यहाँ प्रश्न उठेको चाहिँ प्रशिक्षक को आउने हो, एउटै आउने हो, फरक फरक आउने हो। ग्रामरका विषयमा पनि हामी बेसिक ग्रामरको के हो बाट पनि छलफल गर्दै जान्छौँ अथवा त्यो विषय हामी छलफल गर्छौँ गर्दैनौँ। बाँकी समयका कुराहरू मूलत यही तिनवटा विषय नै सरका प्रश्नहरू। तर अलिकति लेट हुनुभयो, मैले प्रशिक्षकका विषयमा चाहिँ थोरै अगाडि कुरा राखेको थिएँ। यहाँ एउटै मान्छे आउने होइन, आज म आएँ, यहाँ फरक फरक व्यक्तिहरू नै आउनुहुन्छ, फरक फरक यो क्षेत्रमा विज्ञ भनेका मान्छेहरू आउनुहुन्छ। एउटा चिज चाहिँ हामीले मिनिमम स्ट्यान्डर्ड के बनाएका छौँ भने यहाँ आउने मान्छे आफै चाहिँ ट्रान्सलेटर चाहिँ हुनुपर्छ। ट्रान्सलेटर नभएको मान्छेले आएर चाहिँ हुँदैन। अङ्ग्रेजी भलै उहाँहरूले जान्नु होला, ट्रान्सलेटरको एक्जामै पनि परीक्षा कपीहरू उहाँले चेक गर्नु होला। कतिपय यस्ता हुनुहुन्छ जो आफू ट्रान्सलेटर हुनुहुन्न तर उहाँहरूले परीक्षा कपी चेक गर्ने त फेरि अरू नै व्यक्ति हुनुहुन्छ नि त। त्यस कारणले यहाँले जो आउने हो उहाँहरूलाई चाहिँ ट्रान्सलेटर नै बोलाउनुपर्छ भन्ने छ। फरक फरक व्यक्तिहरू आइन्छ, कहिलेकाहीँ म पनि आउँला, अरू पनि आउनु होला। इयर हेर्ने हो भने धेरै जसो मै आएको थिएँ।
लास्ट इयरको अधिकांश समय मै आएको थिएँ। लास्ट इयरको कुरा गर्ने मैले नभ्याएको बेलामा अरू साथीहरू आउनु भएको थियो, मोस्टली मै आएको थिएँ लास्ट इयर। त्यो चाहिँ के हो भने यहाँहरूको डिमान्डको कुरा हो। यहाँहरू त फी तिरेर आउनु भएको छ, एउटा उद्देश्य लिएर आउनुभएको छ, टाइम कति चिजलाई छुटाएर आउनु भएको छ। यहाँ चाहिँ यो इन्स्टिट्युटले थुपड दिएको एउटा मान्छे एकजना मिस्टर ए भन्ने आयो, तपाईँले चाहे पनि नचाहे पनि मिस्टर एसमा पढ्नुपर्छ भन्ने होइन, तपाईँले जजमेन्ट गर्ने हो। त्यो भएन तपाईँले नोटिफिकेसन त्यो भनिराख्ने त्यो टिचरलाई भन्नु परेन, तपाईँले यहाँ म्यानेजमेन्टमा भनिदिइसके पछाडि भोलि अर्को टिचर आइहाल्छ, उसमा पनि चित्त बुझेन अर्को थर्ड आइहाल्छ, त्यसमा समस्यै भएन। र एउटै मान्छेसँग नसुकाउँ, फरक फरक मान्छेका फरक फरक स्किल हुन्छन्, फरक फरक टेक्निक हुन्छन्। एउटासँग 5 दिन सिकौँ, अर्कोसँग 2 दिन सिकौँ, उसका कुरा पनि सबैका राम्रा राम्रा कुरा लिउँ न त। एउटा मान्छेले त सबै चिजमा त मान्छे त विज्ञ त हुँदैन, पुनः त हुँदैन भनेर त्यो खालको पनि हुन्छ, फरक फरक मान्छेसँग पनि गर्छौँ। त्यस कारण भन्दाखेरि प्रशिक्षकको विषय सायद त्यति भएपछि यहाँहरूलाई क्लियर भयो होला। यहाँहरूको चाहना र यहाँहरूलाई सेटिस्फाई हुने गरेर त्यो व्यवस्था हुन्छ। समयको कुरा चाहिँ मैले मात्रै भन्न सक्ने स्थिति छैन। मैले भन्न सक्ने त मेरो समय यति एभाइलेबल छ मात्रै भन्न सक्ने हो। त्यो त इन्स्टिट्युटले गर्दाखेरि आज उसले मलाई बोलायो, भोलि अर्को कसैलाई बोलाउला, त्यो मेरो कन्भिनियन्ट टाइममा म आउन सक्ने भएँ। म चाहिँ यो 8:30 भन्दा बिहानको समय आउन सक्दिनँ, मैले कलेज पढाएर आउने हो। अब बेलुका अनलाइनमा भयो भने म जोडिन सक्छु, बाँकी अब अरू अरू म्यानेज गरिहाल्छ, त्यसमा पनि समस्या भएन। ग्रामरको विषय चाहिँ कस्तो हो भने हामी यहाँ हेर्दाखेरि ग्रामर मिस्टेक देखेपछि त यो ग्रामर मिस्टेक हो त भनेर गइ नै हाल्छौँ। सुरुवातमा नै एउटा एजम्सन के गरिएको छ भने नोटरी पब्लिकको परीक्षामा सामेल हुने सहभागी भनेको त कम्तीमा ब्याचलर लेभल पास गरेर कानुन व्यवसायी भइसकेर 7 वर्षसम्म प्र्याक्टिस गरिसकेको व्यक्ति आउने हो नि त। त्यस हिसाबले एउटा अनुमान, हाम्रो एउटा सामान्य अनुमान के हो भने बेसिक ग्रामर पहिला सब्जेक्ट हुन्छ, अनि भर्ब हुन्छ, अनि अब्जेक्ट हुन्छ, अनि सिङ्गुलर आयो भने यो गर्नुपर्छ, प्लुरल आयो भने हुन्छ। यो लेभलबाट चाहिँ सामान्यतः गइँदैन। यो गयो भने फेरि यहाँ त के हुन्छ भने एक थरी व्यक्तिहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ मिनिङलेस हुन्छ कि त्यो चाहिँ। अब यहाँ ट्रान्सलेट हुने भनेर यति पुर्याउनको लागि एउटा चाहिँ व्यक्तिहरू आइरहनु भएको छ, सर जस्तो सिनियर मान्छे आउनु भएको छ, उहाँलाई चाहिँ राम आयो भने it's rice गर्नु, उही भयो भने it rice गर्नु भनेपछि चाहिँ फेरि त्यो लेभलमा हुँदैन। पऱ्यो भने हामीले के चाहिँ सोचेका छौँ भने जसको अति बेसिक छ उहाँहरूलाई मात्रै राखेर त्यस्तैको छुट्टै ग्रुप बनाएर चाहिँ फेरि गर्नुपर्छ भने त्यो पनि हामीले सुविधा किन नदिने भन्ने पनि छ। केही त्यस्तै मान्छे 2 जना 4 जना 5 जना 10 जना हामीलाई चाहिँ बरु यो वर्ष हामीले नभ्याए नभ्याउला, एक वर्ष पढाउँला, हामी त एकदमै जिरोमा छौँ भन्ने भयो भने छोटो क्लास सम्झना गर्नुपर्छ। अदरवाइज सामान्य ग्रामरको चाहिँ यहाँहरू अवेर हुनुहुन्छ भन्ने हिसाबले बढ्ने हो। तर ट्रान्सलेसन गरिसक्दाखेरि चाहिँ फेरि त्यहाँ लेखेको ल्याङ्ग्वेजका कुराहरू, ग्रामरका कुराहरू मिलेको मिलेन भन्ने कुरामा त हामी कुनै पनि वर्डमा भनौँ, टर्ममा, ल्याङ्ग्वेजमा, इभन पङ्क्चुएसनमा कमा कहाँ राख्ने हो, सेमिकोलन कहाँ राख्ने हो, कोलोन कहाँ राख्ने हो, ड्यास कहाँ राख्ने हो, फुल स्टप कहाँ राख्ने हो, त्यहाँ त कानुनमा त यसैको मात्रै ठुलो महत्त्व छ। हामी त कानुनका मान्छे, कमाले हुनुले नहुनुले फरक पार्छ, र र वाले फरक पार्छ, यी सबै कुरा हामी माइन्युटली, किनभने लिगल ट्रान्सलेसन हो नि त, यसले दिने अदालतबाट एउटा कसैको फैसला भयो, त्यो फैसलाको आधारमा कसैको सम्पत्तिमाथि अधिकार आउँछ, हामीले अनुवाद गरिदिएपछि त्यो आधिकारिक अनुवाद बन्छ, त्यसैलाई हेरेर विदेशी कोर्टले चाहिँ त्यसलाई मान्यता दिन्छ। हामीले गरिदिएको ट्रान्सलेसनमा के फरक रहेछ भने एउटा मान्छे पाउने अधिकारकै कुराहरू, सम्बन्धकै कुराहरूमा फरक तलमाथि पर्छ नि त। यति संवेदनशील विषय छ नि त। त्यसैले गलत अनुवाद गर्नेलाई 3 वर्षसम्मको, सरी 3 महिनासम्मको कैद सजाय, 3 महिना कि 3 वर्ष, 3 महिना होला, 3 महिनासम्मको कैद सजायको व्यवस्था छ भने यति संवेदनशील काम छ त्यो। त्यहाँ अदालतले न्यायाधीशले सही गरिदिएपछि त्यो नेपाली जजमेन्ट भयो, यहाँ न्यायाधीशले सही गरेको सहीमा हाम्रो सही हुने भएको त्यही जजमेन्टमा चाहिँ हेर्नुहोस् है त। त्यसले गर्दाखेरि यति चाहिँ त्यसमा हामी कमा, फुल स्टप, ग्रामर सारा चिज हेर्छौँ। त्यसले 80 पुर्याउनुको कारण पनि अरू चाहिँ मास्टरमा 50 ल्याए पास हुने, यसलाई यति किन पुर्याएको होला भन्दा पनि यति संवेदनशील विषय छ क्या यो चाहिँ, त्यस हिसाबले हो। अब मैले प्रशिक्षकको कुरा गरेँ र अर्को चाहिँ के को ल्याङ्ग्वेजको कुरा गरेँ। अब अर्को के थियो सरको? त्यसले गर्दाखेरि चाहिँ हामी यसरी नै अगाडि बढ्छौँ। अभ्यास गर्ने हो, सरहरूलाई चाहिँ अभ्यास गरौँ, आजदेखि अभ्यास गर्न सुरु गरौँ, यो गरेका चिजहरू गरौँ। अरूले त यसो हात देखाइदिने हो, हिँडाइदिने हो, तर फेरि के चाहिँ नभनौँ, म फेरि दोहोऱ्याएर भन्छु भने यति भएपछि कुरा बुझिहाल्यो, म अब गरिहाल्छु नि भन्ने गरियो भने चाहिँ गरिँदैन क्या यो। किन?
त्यो त डेफिनेटली प्राप्त भइहाल्छ नि, किनभने लगभग यसले 63, 64, 65बाट इक्जाम लिन सुरु गरे हो। त्यो भनेको लगभग 15 वर्ष जस्तो त भइसक्यो, इक्जाम भएको 14-15 वर्ष भइसकेको छ। अनि कहाँ कहाँबाट क्वेसन आउँछ भन्ने छ, लिगल म्याक्सिमको के हेर्ने भन्ने छ, इन्टरनेसनल ट्रिटिज कन्भेन्सनको के छ भन्ने कुराहरू छ। त्यो नभएर हामी त यहाँसँग मोक टेस्ट पनि गराइराख्छौँ। क्लासमा त डेली नै गर्ने भयो, यहाँ आएर मेरो प्याटर्न चाहिँ हजुरहरू जुनसुकै म आएँ भने त ठिकै नै लिएर लेख्नुहोस् भन्ने, देखाउनुहोस् भनिहाल्ने, मिलेन कहाँ यहाँ इज लेख्नुभएको, यहाँ आर लेख्नुभएको भन्ने, त्यसलाई अगाडिलाई पछाडि लैजानुहोस् भन्ने, पछाडिलाई अगाडि लानुहोस् भन्ने। अब त्यतिखेर त ठ्याक्कै त्यही मेरो शैली चाहिँ त्यही नै हुन्छ होइन। अब त्यसरी नै अगाडि बढ्ने हो र ठ्याक्कै 3 घन्टामा जाँच लिएर 100-100 मार्क्सको जाँच ठ्याक्कै 3 घन्टामा, 3 घन्टाभन्दा एक मिनट नथप्ने गरेर परीक्षै लिने हो। फेरि कपी चेक गर्ने हो, कपी चेक गरिसके पछाडि अनि यहाँलाई तपाईँले यहाँ गल्ती गर्नुभयो, यहाँ गल्ती गर्नुभयो, यहाँ गल्ती भयो, जम्मा 65 पुग्यो है, अझ तपाईँको चाहिँ 10 नम्बर पुगेन, यहाँ थप्नुहोस् भनेरै भन्ने हो। त्यति नगरिकन हुँदो रहेछ भन्ने हाम्रो अनुभव चाहिँ।
काम भयो।
अब यसमा चाहिँ यहाँले फेरि माइन्ड पनि गर्नु भएन। कहिलेकाहीँ चाहिँ अब होइन, अब हामी एउटा लेभलमा आएका हुन्छौँ, हामीसँग यो गरेको ट्रिक मिलेन भन्ने हुन्छ। हाम्रो उद्देश्य चाहिँ के हो भने आइसके पछाडि कम्तीमा टाइम यहाँले पनि इन्भल्भ गर्नुभएको छ, म पनि टाइम इन्भल्भ गरिरहेको छु, अथवा मेरो ठाउँमा अरू कोही आउनु होला, एउटा सेटिस्फ्याक्सन त हुन्छ नि त, अरू कुरा त हुँदै गर्ला, सेटिस्फ्याक्सन त यहाँ आइसकेपछि यतिजना साथीहरू जोडिनु भएको थियो, यति त भयो भनेपछि म आउनुको पनि एउटा सार्थकता भयो भन्ने त हुन्छ नि। त्यसले गर्दाखेरि त्यो चिज चाहिँ हुन्छ, गरिन्छ। मुख्य रह्यो समयको कुरा, जुन मैले मात्रै भन्न सक्ने विषय छैन। त्यो चाहिँ त्यो तल नै, त्यो चाहिँ तल नै त अब म त बोलाइएको मान्छे हुँ। त्यो चाहिँ फेरि आजको दिनको हेरेर यहाँहरूले दिएको फिडब्याकको आधारमा म भोलिदेखि आउन पनि सक्छु। यहाँहरूले आजकै फिडब्याकको आधारमा पनि तपाईँले ल्याएर आज मेरो 1.5 घन्टा कस्तो मान्छे वेस्ट गर्नुहोस्, भोलिदेखि नयाँ मान्छे गर्नुहोस् भन्ने भने मेरो आजको दिन पनि अन्तिम हुनसक्छ। त्यस कारणले गर्दाखेरि मेरो रोल यति नै छ यहाँनिर, बाँकी चाहिँ अब यहाँले त्यहाँ चाहिँ सम्पर्क गर्नु होला।
पाइन्छ।
हुनसक्छ एकचोटि काउन्सिलमा पनि उ गर्नुहोस् न त, त्यो चिज हामी पनि गर्न सक्छौँ होला, हामी पनि यहाँ म्यानेज गर्न सक्छौँ होला। एकचोटि यो पनि हामीले गऱ्यौँ भने उहाँहरूलाई पनि सुविधा नै हुन्छ, किनभने सबै चिज हामीसँग लगभग कलेक्सनमा छ। त्यसलाई हामी नभए केही नभए फोटोकपी नै गरेर चाहिँ त्यसलाई बाइन्डिङै गरेर पनि एभाइलेबल गरौँला, त्यो पनि गरौँला।
यसको लागि चाहिँ हामी अफिसबाटै सबैजना मिलेर हजुरहरूलाई सकेसम्म प्रोभाइड गर्छौँ यो कुरामा चाहिँ।
त्यो नै भन्नु।
अरू कसैको केही छैन भने आजलाई चाहिँ हामीले सकाउँछौँ होला।
अहिले ज्ञानकुञ्ज जस्तो ट्रेनिङ सेक्टरमा पाइनियर।
नमस्कार, म अधिवक्ता हरिप्रसाद ओली, कार्यकारी अध्यक्ष।